आज हामी यो मौलिक हक र कर्तव्य जुन तपाईँको छ 31वटा मौलिक हकहरू छ, यसलाई चाहिँ हामी एज it is याद गर्ने प्रयास गर्छौँ। यहाँ मध्येबाट तपाईँलाई कुनै एउटा मौलिक हकको बारेमा लेख भनेर चाहिँ 5 मार्क्सको प्रश्न आउँछ र सँगसँगै यहाँ कति कुराहरू छन् जुन चाहिँ तपाईँको चाहिँ विभिन्न सब्जेक्ट टपिकमा चाहिँ तपाईँले चाहिँ यसलाई कोड गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले चाहिँ एटलिस्ट 0.5 वा 1 मार्क्स तपाईँले चाहिँ एक्स्ट्रा ल्याउन सक्नुहुन्छ कि त्यो कुरा पनि म तपाईँलाई आज बुझाउँछु। ठिक छ, अब हामी सुरु गर्दैछौँ। तपाईँहरू को कोले याद ट्राई गर्ने, याद गर्ने यो पढेर आउनुभयो ल भन्नु त, हात गर्नुहोस् त हेरौँ। इक्जाम त अब रिजल्ट त आइहाल्छ यो हप्तामा होइन। ट्राई गर्ने को को हुनुहुन्छ प्लिज, के गर्नु भएन कसैले पनि? पढाइ त सुरु गर्नु भएको छैन तपाईँहरूले, खै भिडियो बनाउनु गर्नु भएको छैन कि सरहरूले क्लास सुरु गर्नुहुन्छ बल्ल पढ्ने भनेर बसिरहनु भएको छ तपाईँ अझै पनि? को को हुनुहुन्छ ल यसो माइक अन गर्दा पनि हुन्छ। को कोले एकचोटि यो एटलिस्ट यो मौलिक हकहरूलाई याद गर्ने प्रयास गर्नुभयो? को कोले ट्राई गर्नुभयो लेख्नुहोस् त कमेन्टमा, मिमी लेख्नुहोस् त हेरौँ। छैन कोही पनि। भनेपछि आफ्नो लागि पढ्न चाहिँ आएन हामी होइन। कसैको लागि, कोही गर्लफ्रेन्डको लागि होला, कोही बोयफ्रेन्डको लागि होला, कसै बुवा आमाको लागि होला, कोही साथीभाइको लागि होला होइन। इमनजी ओके, समीक्षा, दुईजना मात्र, अरू कोही पनि हुनुहुन्न। ट्राई गर्नुभयो? कतिको याद छ ल भन्नु त समीक्षाजी, कतिवटा याद छ तपाईँलाई? 31वटा मध्ये कतिवटा, 10वटा याद छ तपाईँलाई? माइक अन गर्नुहोस् न। मैले भने तपाईँलाई म सबै याद गराउँछु कि अलिक क्लासको एन्डमा तपाईँले सबै याद हुन्छ। आज हामी यति नै पढ्छौँ। यसरी नै तपाईँले पढ्ने, यो तपाईँलाई मैले पढ्ने टेक्निक मात्रै दिने हो अहिले चाहिँ। ल शिवजी हजुरले पनि ट्राई गर्नुभयो, मैनाजीले पनि ट्राई गर्नुभयो, ओके। समीक्षाजी प्लिज माइक अन गर्नुहोस् त एकचोटि,
Yes sir.
बोल्नुहोस् त। कतिवटा याद छ तपाईँलाई? कतिवटा मौलिक हकहरू याद छ भन्दा धारासहित? हामीलाई धारा याद हुँदो रहेछ है।
सिरियल्ली याद छैन।
कतिवटा?
सिरियल्ली त याद छैन, 10वटा जति होला।
सिरियली हुनु पर्ने छैन, ओभरअल तपाईँको 31वटा मध्ये कतिवटा याद छ त्यति मात्र कुरा गरेर, सिरियली चाहिएन यसमा।
10वटा जति मेबी।
10वटा चाहिँ याद छ। धारा 42मा कुन चाहिँ छ?
खै।
धारा 25मा यो पनि याद छैन।
याद भएन सर।
कुन कुन याद छ? याद भएन। यो धारा 25को चाहिँ तपाईँको चाहिँ सम्पत्तिसँग सम्बन्धित छ।
अगाडि अगाडि।
यो क्वेसन इक्जाममा आएको छ है। धारा 25को चाहिँ इक्जाममा चाहिँ मौलिक हकमा चाहिँ के चाहिँ उल्लेख गरेको छ नेपालको संविधानमा लेख्नुहोस् भनेर आएको छ। अब यसलाई कसरी याद गर्ने, 25 र सम्पत्तिलाई कसरी जोड्ने भन्ने कुराहरू, यस्ता कुराहरू सम्पत्ति है कसरी यसलाई जोड्ने भन्ने कुरा तपाईँले चाहिँ जान्नु पर्यो क्या। यस्तो कुराहरू चाहिँ सम्पत्तिमा कता यतापट्टि हुन्छ होला होइन, सम्पत्तिमा रस दीर्घ तपाईँले हेर्नु होला। ठिक छ, मोटामोटी यी कुरा तपाईँले जान्नु पर्यो भन्ने कुरा छ। अब तपाईँहरूसँग चाहिँ यो छ, तर यसलाई कसरी तपाईँले एज it is याद गर्ने भन्ने कुरा तपाईँलाई म अब बुझाउँछु। अब स्टोर सँगसँगै तपाईँ सबैजना कपी कलम लिएर बस्नुहोस्, भिडियो पनि अन गर्नुहोस् है। अनि सँगसँगै तपाईँहरूले पनि आफ्नो त्यो टेक्निक चाहिँ तपाईँ पछि आफै बनाउनुहोस्, इजी चाहिँ, तर कसरी चाहिँ याद गर्न सकिन्छ केही कुरा तपाईँलाई चाहिँ म यहाँ आज सिकाउँछु। ठिक छ, ल अब तपाईँ यहाँ हेर्नुहोस् है, तपाईँले यसलाई कसरी याद गर्ने भनेको जस्तै चाहिँ तपाईँको यो के त भन्दा नेपालको संविधानको भाग 3मा होइन, भाग 3मा तपाईँको चाहिँ 31वटा मौलिक हकको बारेमा के त उल्लेख गरेको छ, जुन चाहिँ तपाईँको चाहिँ धारा 16बाट सुरु हुन्छ, थाहा छ तपाईँलाई होइन। धारा 16मा के छ तपाईँको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने भनेर लेखेको छ, हो ठिक छ। सो अब तपाईँ यो लेख्नु भने अब तपाईँले के हेर्नु पर्यो, सम्मानपूर्वक र तपाईँले यो 16लाई जोड्नु पर्यो। अब 16 वर्षमा हामीले नागरिकता दिन्छ के अरे नेपाल सरकारले, थाहा छ सबैलाई, हो कि होइन? त्यो भनेको त भन्दा तपाईँलाई सम्मान गरेको हो नि त, नेपाली नागरिक भनेर सम्मान गरेको हो नि त। तपाईँले त्यसरी चाहिँ 16 वर्षको उमेरमा हामीले के पाउँछौँ, नागरिकता पाउँछौँ। अनि त्यो नागरिकता पाउनु भनेको त नेपाल सरकारले हामीलाई सम्मान गरेको भन्दा चाहिँ तपाईँले चाहिँ 16बाट सम्मान तपाईँले सम्झिन सक्नुहुन्छ क्या, बुझ्नुभयो? तपाईँले यो किन ठ्याक्कै याद हुनैपर्छ भनेपछि तपाईँले यसलाई यसै कोरिलेट गर्न सक्नुहुन्छ। 16 मिन्स सम्मानपूर्वक भन्ने बित्तिकै कहाँ छ भने बित्तिकै सम्मान भनेको चाहिँ 16 वर्षमा नागरिकता पाइन्छ, नेपाल सरकारले नागरिकता प्रोभाइड गरेर चाहिँ होइन दिएर चाहिँ हामीले सम्मान दिन्छ, सम्मान गर्छ भन्दाखेरि तपाईँले चाहिँ ठ्याक्कै धारा 16 सम्झिन सक्नुहुन्छ।
अब यहाँ धारा 17 छ स्वतन्त्रतासँग सम्बन्धित छ भने चाहिँ 17बाट स्वतन्त्रता, 17 र स्वतन्त्र लगभग उसले चाहिँ आउँछ। यसलाई भन्छ के त राइमिङ टाइपको भन्छ कि अघि जुन हामीले त्यहाँ स्टडीमा हेऱ्यौँ 17 र स्वतन्त्र उस्तै उस्तै आउँछ नि त होइन। हो यसै तपाईँले चाहिँ 17 र स्वतन्त्र भने तपाईँले चाहिँ 17मा मिन्स स्वतन्त्रतासँग सम्बन्धित भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। भनेपछि स्वतन्त्रताको हक भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। यो 18 भनेको त समानता छ भन्छ। 18 वर्षमा हामी के हुन्छौँ त भन्दा हामी बालिग हुन्छौँ होइन। 18 वर्षमा हामी बालिग हुन्छौँ भनेपछि के हो त बालिग होइन। बालिग भनेको के हो त भन्दा महिला पुरुष बराबर हो, समान हुनु पर्यो नि त। हामी महिला पुरुष बराबर भनेर चाहिँ विभिन्न तपाईँहरू चाहिँ होइन मान्छेहरू तपाईँको चाहिँ भनेर सुन्छौँ नि होइन। भनेपछि जब 18 वर्ष पुग्छौँ महिला पुरुषमा चाहिँ नो भेदभाव, दुवै के हो त इक्वल हो भन्दाखेरि चाहिँ समानताको तपाईँको चाहिँ हक भनेर तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त भन्दा धारा 18मा तपाईँले चाहिँ यसरी जोड्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? 19को सञ्चारसँग कसरी जोड्ने हो? 19मा के तपाईँको चाहिँ सञ्चारको हक छ हो, सञ्चारको हक छ। अब 19लाई कसरी जोड्ने भन्ने कुरा चाहिँ अब तपाईँलाई मैले त्यहाँ अब स्ट्याटिस्टिक्समा लेखेको थिएँ, अलरेडी नोन इन्फर्मेसनसँग चाहिँ कति कुरा जोडे तपाईँले के हुन्छ याद गर्नु सक्नुहुन्छ। अब तपाईँलाई मैले जुन ए को 1, बी को 2, सी को 3 गर्दा तपाईँको चाहिँ जेडको तपाईँ 26 सिकाएको थिएँ यो उसमा आइक्यूमा। त्यहाँ के थियो त भन्दा ए को चाहिँ 1 थियो, आई को चाहिँ कति थियो त 9 थियो। That means 1 9 19। 19मा के आयो त एआई आयो। आजभोलि के छ त एआई को जमाना छ भन्छ नि। एआईद्वारा के हुन्छ भन्दा तपाईँको चाहिँ न्युज रिडरहरू वा सञ्चार कम्युनिकेसन सम्बन्धी के हो त भन्दा एआई बेस तपाईँको चाहिँ आजभोलि सञ्चारको चाहिँ के छ त प्रयोगमा ल्याइएको छ भन्दाखेरि तपाईँले यहाँ एआई बेस सञ्चार भनेर तपाईँले याद गर्न सक्नुहुन्छ क्या। ठिक छ, कुरा बुझ्नुभयो? एआई बेस सञ्चार भनेको एआई मिन्स 19 19। डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले तपाईँले जोड्न सक्नुहुन्छ। अब स्टोरी पाउन सक्नुहुन्छ, त्यो ट्राई गर्नुहोस्। अब कतिको क्रिएटिभ हुन्छ तपाईँहरू होइन। अब स्टोरी सबैलाई स्टोरी बनाएर त कसरी याद गर्ने I don't know होइन, अलिक गाह्रो पनि होला। भनेपछि सकेसम्म तपाईँले इजिली र एकैचोटिमा तपाईँले चाहिँ याद हुने तरिकाले तपाईँले याद गर्नु। मैले तिनवटा चारवटा भन्नु तपाईँलाई। 16 मिन्स नेपाल सरकारले 16 वर्ष हुने बित्तिकै तपाईँले के गर्छ त नागरिकता दिएर सम्मान दिन्छ, अनि सम्मानपूर्वक बाँच्न पाउने हक भयो। 17 र स्वतन्त्र, 18मा महिला पुरुष बराबर बाली तपाईँ बालिग हुन्छ, त्यो समानता महिला पुरुष बराबर भनेपछि समानताको हक भयो। 19 भनेको चाहिँ एआई बेस सञ्चारको कुरा छ हो। सूचना र सञ्चारमा तपाईँ झुक्न सक्नुहुन्छ, बुझ्नुभयो? सञ्चार भनेको चाहिँ 19मा हो, सूचना भनेको चाहिँ 27मा हो के है, नझुक्नुहोस् ल। सञ्चार मिन्स कम्युनिकेसनसँग सम्बन्धित, एआईबाट तपाईँको चाहिँ आजभोलि के त कम्युनिकेसन कुराहरू अलिक फेरि रङ्गल गरेर आउँछ, त्यसै तपाईँ सम्झिन सक्नु पऱ्यो। अब यो 20 भनेको के त न्याय सम्बन्धी छ, यसलाई अहिले मैले छोडेँ, तपाईँहरू आफै बनाउनुहोस् ल, कसले के बनाउँछ ल भन्नुहोस् त, मलाई अलिकति क्रिएटिभ कसले भन्नुहुन्छ ल हेर्नुहोस्। यो 20को चाहिँ कसरी न्याय सम्बन्धीलाई कसरी जोड्नुहुन्छ तपाईँहरू ल ट्राई गरौँ त हामी। कस्तो राम्रो भन्नुभयो है हाम्रो इमानजीले। 19 मिन्स के त सञ्चारमा के सुनिस् भनेर भन्नुभयो, एकदम हो, यस्तो यस्तो कुरा हो, चाइनिज त्यो है। न्याय नदिए विष पिउँछु हो, ल भेरी गुड हो, यस्तो हो नि त। न्याय नपाए के गर्छौँ त हामी विष पिउँछौँ भन्ने कुरा छ हो। वा तपाईँको के छ भन्दा 19औं शताब्दी 20औं शताब्दी भन्ने कुरा छ। 19औं शताब्दीमा चाहिँ धेरै डेभलपमेन्ट कुराहरू भए। अब 20औं शताब्दीमा के भन्दा 20औं शताब्दीमा गएर चाहिँ अब न्यायसँग सम्बन्धित कुराहरू आयो होइन, ह्युमन राइट्सहरूको कुराहरू आयो। भनेपछि तपाईँले चाहिँ 20औं शताब्दीमा गएर बल्ल न्यायसँग सम्बन्धित बल्ल विचार आउन थालेको हो मान्छेहरूमा भनेर तपाईँ त्यसरी याद गर्नु सक्नुहुन्छ। ठिक छ, धेरै राम्रो है हिम, ल इमानजी एकदम कडा तपाईँ। अब यो 21 छ, 21 तपाईँ कसरी याद गर्नुहुन्छ? 20सम्म सबै लेख्नुभयो होइन। 19मा चाहिँ संसारबाट के सुनिस् भन्नुभयो, एउटा ठिक छ त्यो पनि, नभए एआई बेस भन्ने मैले तपाईँलाई त्यो ठिक छ, एआई बेस संसार कुरा गरेँ। अनि 20को चाहिँ न्याय पाइएन भने के पर्छ त गोर्खा जाने, न्याय नपाए गोर्खा जाने भन्छ, न्याय नपाए के भने त विष खाने भनेर सम्झिनुहोस्। ठिक छ, मान्छेले न्याय पाएन भने के त पछि विष खाएर चाहिँ मर्छ भन्दाखेरि बुझ्दै हुन्छ केही त्यस्तो भयो भने होइन। अब तपाईँले चाहिँ 20औं शताब्दीमा के हो त भन्दा मान्छेहरूमा चाहिँ न्याय सम्बन्धी विचार आउन थाल्यो होइन है, न्याय सम्बन्धी के त विचार आउन थाल्यो भनेर बुझ्न सक्नुहुन्छ है। मान्छेहरूले चाहिँ न्यायको लागि चाहिँ लड्न थाल्यो भनेर बुझ्न सक्नुहुन्छ। यो 21को अपराध पीडितसँग सम्बन्धित छ, के गर्ने होला? 21 मिन्स अपराधी भन्यो भन्नुभएको छ, 81 अपराधी बन्यो भन्नुभएको छ हो, 81 हो, कस्तो राम्रो ल, 81 अपराधी बन्यो भन्नुभएको छ, ठिक छ, केही छैन, त्यो पनि राम्रै छ। अरू साथीहरू पनि ट्राई गर्नु त खै, तपाईँको क्रिएटिभ चाहियो कि यो क्लासमा यो याद हुन्छ आजै, ठिक छ।
22मा कति कुराहरू सम्झिनु तपाईँ थोरै पहिला ब्याकग्राउन्ड चाहिँ बनाउनुपर्छ, ब्याकग्राउन्ड बनाउनु सजिलो हुन्छ। अब 22लाई के गर्ने, 22को यातना छ ल त, यातना भनेदेखि 22 वर्ष कि मेरो यातना भन्ने एकजना साथी थियो सम्झिनु हो कि के हो, याद भइसक्यो नि त त्यस सर, ल ठिक छ। ल हेर्नु त, अब यसलाई तपाईँले अर्को तरिकाले सम्झिन सक्नुहुन्छ। अब 21 मिन्स के हो त भन्दा तपाईँको चाहिँ 2 र 1 भनेको छ, यो भनेको त बी र ए हो, बिए, ठिक छ। तपाईँको के छ भन्दा अलिकति अझ पनि तपाईँको हेर्ने हो भने के छ भन्दा यो 21 भनेको चाहिँ बिए हो, 22 भनेको त बिबी हो होइन। अब म तपाईँलाई थोरै बुझाउँछु। जस्तो इन्डियामा अझै पनि कति ठाउँमा तपाईँको के छ भन्दा दाइजो नपाएर, दाइजो नल्याएको भएर चाहिँ तपाईँको चाहिँ श्रीमतीहरूलाई चाहिँ के भन्दा यातना दिने चलन छ क्या इन्डियामा अझै पनि। बच्चा भइसकेपछि दाइजो ल्याएनस् तैँले, तेरो बाबुहरूले चाहिँ मलाई गाडी गिफ्ट गरेन भन्दा चाहिँ तपाईँको चाहिँ त्यस्तो न्युजहरू सुन्छौँ, घरबाट निकालिदिएको, कति बुहारीहरूलाई चाहिँ जिउँदै जलाइदिएको, यस्तो टाइपको जुन घटना देखिन्छ त्यो के हो त भन्दा दौरी सिस्टम भन्छ क्या होइन, दहेजको लागि तपाईँको भइरहेको हुन्छ। भनेपछि तपाईँले यसलाई कसरी जोड्न सक्नुहुन्छ भन्दा 21 भनेको के हो त बिए, बिए गरेर के गर्न पाइएन तपाईँको चाहिँ, बिए गरेर तपाईँको चाहिँ अपराध गर्न पाइएन। के गरेर त भन्दा बिबीलाई, बिबी भनेको चाहिँ श्रीमती भयो नि त होइन, श्रीमतीलाई के त, श्रीमतीलाई चाहिँ यातना दिएर, ठिक छ, दाइजो ल्याइनस् भने तपाईँले चाहिँ यातना दिएर चाहिँ पीडित होइन के गर्नु पाएन त, अपराध गर्नु भएन भनेर बुझ्न सक्नुहुन्छ। बिए गरेपछि अपराध गर्न पाइएन, कस्तो खाले अपराध त भन्दा बिबीलाई यातना दिने, श्रीमतीलाई चाहिँ दाइजो ल्याएनस् भनेर चाहिँ यातना दिने चाहिँ काम गर्नु भएन भनेर तपाईँले यसरी जोड्नु सक्नुहुन्छ। 21 र 22 याद भयो, ठिक छ। तपाईँले एक लाइफ टाइम बिर्सिनु हुन्न है यो। फेरि अस्ति पनि म तपाईँलाई मैले क्लासमा गरिसकेको थिएँ, त्यो रेकर्डिङ त गरेँ मैले त्यतिखेर होइन। तपाईँ दुईचोटि पढिसक्नु भएको छ यो टपिकहरू, तर फेरि पनि तपाईँलाई याद थिएन भनेपछि अब त याद हुनु पऱ्यो नि त, फाइनल हो, अब इक्जाम दिनुपर्ने छ है। सो 21 र 22 याद भयो। अब यो 23 छ, 23, 24 र 25 सबै ट्राई गर्नुहोस् त ल, अहिले इन्स्ट्यान्ट ट्राई गर्नुहोस् त ल। 23मा छ निवारक नजरबन्द विरुद्धको छ, 24मा छुवाछुत तथा भेदभावसँग सम्बन्धित छ, 25मा सम्पत्तिको छ। ल एक पटक होइन दुई दुई पटक यातना पाएँ मैले हो। मलाई लाग्छ तपाईँले त हाम्रो एउटा जिके भनौँ मेमोरी किङबाट कुन चाहिँ जिके पढाउने टाइपको हुन्छ नि, उहाँ त्यस्तो उहाँको क्लास लिनुभएको लाग्यो मलाई है। लिनुभयो हो के समथिङ के चिनाल भनेर सकेन, उहाँको क्लास लिनुभयो हो होइन? ल 22सम्म सबलाई याद भइसक्यो। अब 23मा जाउँ हेर्नु त, 23मा के छ भन्दा निवारक नजरबन्द छ हो। के गर्ने होला 23को याद गर्नुलाई? क्वेसन के नयाँ ट्रिक यस्तो के दिमाग लगाउनुहोस् त बरु खै मैले सरले लेख्नुहुन्छ त्यही टाप त्यही सार्छु भनेर बसेर हुन्छ, अलिक क्रिएटिभ बन्नु पर्छ तपाईँहरू, आफूले बनाएको याद हुन्छ क्या। ल बिसिजी, यो बिसिजी भनेको के हो त? खोप हो नि त, त्यही छ। यो बिसिजी भनेको खोप हो जुन चाहिँ बच्चाहरूलाई चाहिँ रोगसँग लड्नको लागि चाहिँ होइन, त्यो इम्युनिटी बुस्टअप गर्नलाई चाहिँ लगाउने खोप हो। बिसी भनेको त बी भनेको 2 भयो, सी भनेको 3 भयो। त्यसमा के छ त भन्दा बिसिजी भनेको के त भन्दा रोगसँग के भन्दा रोगसँग रोग निवारकको लागि भनेर बुझ्नुहोस्, निवारक वा होइन तपाईँको चाहिँ के भन्नु तपाईँले रोगसँग लड्नको लागि लगाउने खोपको नाम के त बिसिजी। जीलाई छोडिदिनुहोस्, ठिक छ। बिसी मिन्स तपाईँको चाहिँ 2 3 आइहाल्यो। निवारक भन्ने बित्तिकै तपाईँको रोगसँग रोगलाई निवारक गर्नको लागि भने तपाईँको चाहिँ निवारक र नजरबन्द ठ्याक्कै तपाईँको चाहिँ त्यसरी जोड्न सक्नुहुन्छ है त्यसलाई, ठिक छ। अर्को छ 24मा छ छुवाछुत तथा भेदभाव छ 24को। सो युट्युबमा मौसम सरको हो के त्यही मौसम चिनाल भनेको कुरा रहेछ। मैले तपाईँको जुन तपाईँको ठ्याक्कै त्यो लय त्यस्तै टाइपको मैले फिल गरेँ कि होइन, बेला बेला मैले देख्छु फेसबुकमा होइन, नदी नालाको नाम याद पनि ठ्याक्कै तपाईँको त्यस्तै फिल भएको भएर चाहिँ मैले सायद तपाईँले भिडियो हेरेर चाहिँ वा क्लास लिनुभएको जस्तो लागिरहेको थियो मलाई। थाहा हुन्छ नि तपाईँहरू कहाँबाट चाहिँ कस्तो खाले टेक्निक कपी गर्दै हुन्छ नि कुरा है। ल हेर्नुहोस् त, छुवाछुत तथा भेदभाव भनेको छ कतिमा छ? 24मा। 24 भनेको त बी र डी, बिडी टूको भनेको बीको भ्यालु 2 हो, डीको चाहिँ 4 हो भने चाहिँ बिडीबाट भेदभाव बुझ्नुहुन्छ ठ्याक्कै। बिडी मिन्स भेद, भेद बिडी भेदभाव भन्ने भेद आयो ठ्याक्कै हुन्छ नि। भेदभाव भन्ने बित्तिकै तपाईँको त छुवाछुत तथा भेदभाव विरुद्धको, अनि तपाईँले ठ्याक्कै याद भइहाल्छ।
तपाईँलाई इक्जाममा के भन्छ भन्दा छुवाछुत तथा भेदभाव विरुद्धको हकमा के कुराहरू उल्लेख गरेको छ लेख्नुहोस् भनेर 5 सोध्ने हो कि। भने तपाईँलाई नाम त दिएको हुन्छ त्यहाँ अलरेडी, यो धारामा के चाहिँ बारेमा उल्लेख छ भन्दैन तपाईँलाई, तपाईँलाई मौलिक हकको नामै दिएर तपाईँले गर्छ। तर तपाईँले के लेख्नुपर्छ भन्दा नेपालको संविधानको भाग 3 को धारा यतिमा यसको बारेमा चाहिँ के त तपाईँको चाहिँ यसको यो हकको बारेमा चाहिँ उल्लेख गरेको छ। अनि जुन चाहिँ यस प्रकार छ भने तपाईँले चाहिँ त्यसको चाहिँ टक्क टक्क बुलेटमा चाहिँ 4वटा 5वटा पोइन्ट लेख्नुहुन्छ क्या, 5मा सोध्छ तपाईँलाई होइन। हो, त्यहाँ तपाईँलाई चाहिँ यो धारा कोड गर्न कम्पलसरी छ, तपाईँले गर्नै पर्छ। गलत गर्नुभयो भने भित्रको एन्सर सही छ, मार्क्स 0, त्यो पनि बुझ्नुहोस्। सो धारा गल्ती हुँदैमा तपाईँको अरू सही लेखे पनि मार्क्स आउँदैन, आउँदैन। त्यही भएर तपाईँले ऐन नियमको टपिकहरूलाई तपाईँले यसरी पढ्नुपर्छ कि तपाईँले त्यो तपाईँको चाहिँ अब होइन, तपाईँको चाहिँ भ्रष्टाचार निवारण ऐन कति हो त्यो याद भएन भने सक्यो, कि तपाईँले त्यो लेख्नु भएन, लेख्नुभयो भने गलत लेख्नु पनि सक्यो। त्यही भएर यो कुराहरू एकदम टेक्निकल तपाईँले बुझ्नुपर्छ साथीहरू है। विधि के हो, खडा मान्छेहरू छुवाछुत त भेदभाव गर्दैनन्। विवेकजी ओके, त्यो ट्राई गर्नु पर्दा पऱ्यो, अब जान्नु पऱ्यो, ठिक छ, ट्राई गर्दा हुन्छ। बाँकी पनि सबैले ट्राई गर्नु पऱ्यो। खै त तपाईँले भिडियो पनि अन गर्नुहोस् त, भिडियो अन गरेपछि अलिक मजा आउँछ। तपाईँले भिडियो अन गर्नु भएन क्या, खै त भिडियो अन खै तपाईँले भिडियो नै अन नगर्ने अनि मैले भन्न मान्छे म भोलि आउँदैन फेरि चुपचाप बस्छु म त, सर आउँछ सुनिन्छ क्वेसन गरेर आउँछ सकियो।
बोल्नु
तपाईँलाई चाहिँ म मिहिनेत गर्ने।
बोल्न सक्छु सर?
हजुर हजुर इमानजी हजुर,
हजुर सर, बुझिरहेछ सर, बुझिन त।
भिडियो अन गर्नु पऱ्यो नि त, भिडियो अन नगरेपछि त अनि मैले भन्ने भने मान्नु पऱ्यो नि त। तपाईँहरूको लागि म मिहिनेत गर्ने, तपाईँहरू चाहिँ वास्ता नगरेर हुन्छ त। सबै भिडियो अन गर्नुहोस् त, एक्चुली थाहा हुन्छ तपाईँ लेख्नु भएको छ कि सुने बस्नु भएको छ। सबैले भिडियो अन गर्नुपर्छ, सबै पनि सबैले। मलाई पनि थाहा हुन्छ, मेरो अगाडि स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू पढिरहनु भएको छ नि कुरा। एकहरूमा त कति आफूले हेरेर पढाइरहनु। राहुल चाहिँ के छ हालखबर? सबैलाई मैले सबैलाई भन्छु, भावना चाहिँ सबैलाई के छ भावना चाहिँ हालखबर? मजा आइरहेछ, बुझिरहनु भएको छैन होइन? ल छुवाछुत बुझिहाल्नु भयो। भेदभाव भनेपछि भेद भनेपछि भी र डी आउँछ, त्यहाँबाट भेद बुझिहाल्नुहुन्छ। भेदभाव भन्ने बित्तिकै छुवाछुत तथा भेदभाव विरुद्धको भनेर बुझिहाल्नुहुन्छ।
खाबो ना खाबो?
ल माइक चाहिँ अन नगर्नुहोस्, भिडियो चाहिँ अन गर्नुहोस् कि। एक्लै हुनुहुन्छ भने माइक अन गर्न सक्नुहुन्छ, एक्लै हुनुहुन्न भने भिडियो चाहिँ अन गर्नुहोस्, माइक चाहिँ अफ गर्नुहोस्। अब 25लाई सम्पत्ति गर्नु पर्यो, अब के गर्ने, कसरी जोड्ने होला ल हुन्छ मलाई यो 25 र सम्पत्तिलाई। 25 वर्षको उमेरमा चाहिँ हामी के गर्छौँ त भन्दा सम्पत्ति कमाउन जान्छौँ भनेर बुझ्दा हुन्छ। तपाईँ 2 र 5 भनेको त भन्दा बिई भनेर बुझ्न सक्छौँ हामी, हो। बी भनेको ब्याचलर इन इन्जिनियरिङ भनेर बुझ्नुहोस्। इन्जिनियर पास गरेपछि के त भन्दा अब हामी सम्पत्ति कमाउँदै लाग्छौँ भनेर बुझ्दा हुन्छ होइन। तपाईँले यस्तो केही बुझ्नु सक्नु तरिका एप्लाई गर्नुहोस् है, ठिक छ। बिई उहाँहरू तपाईँको चाहिँ 25 इयर्स पछि तपाईँहरू ब्याचलर पढाइ भ्याउनुहुन्छ मोटामोटी। 25 वर्षको उमेरमा हामी पढाइ सक्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दा अब पैसा कमाउँदै लाग्छौँ भन्नु चाहिँ सम्पत्ति कमाउँदै लाग्छौँ भनेर बुझ्नुहोस् तपाईँले है। र यो सम्पत्तिको उसमा तपाईँको चाहिँ सम्पत्तिको हकसँग सम्बन्धित प्रश्न सोधेको छ इक्जाममा है, आएको छ अलरेडी, ठिक छ। एउटा यो आइसकेको छ। अर्को 26 धार्मिक स्वतन्त्रताको हक, यो पनि आएको छ इक्जाममा। 26लाई के गर्ने, मैले भने के भन्दा यो 25लाई के भन्दा मैले तपाईँलाई यहाँसम्म याद छ। 25 के त भन्दा 25 इयर 25 इयर्समा तपाईँ के गर्नुहुन्छ त पढाइसक्नुहुन्छ। पढाइसकेर के गर्नुहुन्छ, सकेर तपाईँ चाहिँ जब गर्नु लाग्नुहुन्छ। जब किन गर्छौँ त भन्दा जब गर्नुतिर लाग्नुहुन्छ, किन भन्दा जब गरेर तपाईँको चाहिँ पैसा कमाउनु, अर्थात् पैसा नै के त तपाईँको चाहिँ सम्पत्ति हो नि, तपाईँको सम्पत्ति हो, ठिक छ। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। अब यहाँ सकेपछि ब्रेक लिन्छु अनि फेरि सोध्छु सबैलाई, सबले कपी लेख्नु पनि थाहा हुन्छ त्यहाँबाट। अब मैले यहाँ भनेको चाहिँ तपाईँ माइक अन गरेर बोल्नु भएन भने म क्लासबाट चाहिँ वेटिङ लिस्टमा राखिदिन्छु तपाईँलाई, ठिक छ। धार्मिक स्वतन्त्रता भनेको 26 छ। अब हेर्नुहोस् त, मैले तपाईँलाई अलरेडी नोन इन्फर्मेसन भनिरहेको छु र तपाईँलाई मैले आइक्यूमा जुन पढाइरहेको छु के छ भन्दा 2 र 6 भनेको त भन्दा बी र 6 भनेको चाहिँ एफ हो, बिएफ। बिएफ मिन्स तपाईँको बेस्ट फ्रेन्ड, बोय फ्रेन्ड जे सम्झिनु भयो। भनेको तपाईँको बेस्ट फ्रेन्ड के छ, अलिकति धार्मिक टाइपको छ, ऊ अलिकति धर्मको बढी कुरा गर्छ भन्दाखेरि तपाईँले चाहिँ यसो सम्झिन सक्नुहुन्छ। अब केटीहरू सहिलो छ, म्यामहरूलाई त अझ होइन, जो चाहिँ अनम्यारिड हुन्छ, अब तपाईँ रिलेसनमा हुन्छ भने मेरो बोय फ्रेन्ड एकदमै धार्मिक स्वभावको छ भनेर बुझ्न सक्नुहुन्छ। धार्मिक भन्ने बित्तिकै तपाईँको आइहाल्छ धार्मिक स्वतन्त्रसँग सम्बन्धित आइहाल्छ है, ठिक छ। बोय फ्रेन्ड वा बेस्ट फ्रेन्ड धार्मिक उसको टाइपको छ, है। यस्तो चाहिँ सम्झिन सक्नुहुन्छ धार्मिक स्वतन्त्रताको हक। That means धार्मिक मिन्स को त तपाईँको बोयफ्रेन्ड अर्थात् बेस्ट फ्रेन्ड, ठिक छ। अर्को छ सूचना, 27मा सूचना छ। सूचना मिन्स के त? 27 कसरी सम्झिन्छ त? 27 सूचना के गर्ने, कसरी याद गर्ने? सूचना 28मा गोपनीयता छ, 29मा शोषणसँग सम्बन्धित छ। नभन्नु त, ट्राई गर्नुहोस् त, मैले पनि त बनाउनु पर्छ इन्स्ट्यान्ट, कहाँ थाहा हुन्छ र मलाई। सर अलिक फास्ट गर्नु न प्लिज भन्नुभएको छ रञ्जनजी, कसरी फास्ट गर्ने होला? दिमागमा बनाउनु परेन, सहजै एउटा कुरा आउँदैन। तपाईँ सँगसँगै मैले इन्स्ट्यान्ट त ट्राई गरिरहेको छु, पहिला केही बनाएको थिएँ बिर्सेँ, अब फेरि कोड गर्नु पऱ्यो।
सर, म भन्छु ल।
ल भन्नु त।
2 र 7 हुन्छ। 2 र 7 भनेको बी र जी भयो होइन।
Very good,
अनि त्यसपछि त्यसमा चाहिँ सूचना लिँदा लिँदा के अरे, धेरै सूचना लिनको लागि बिजी भयो भने जस्तो, धेरै मोबाइल चलाएर बिजी भयो जस्तोलाई लिङ्क गराउनु मिल्छ होला।
Very good. तपाईँ बिजी भएर तपाईँले सूचनाको इन्फर्मेसनको तपाईँलाई थाहै भएन के के इन्फर्मेसन आएको थियो भन्दा तपाईँले चाहिँ गोपनीय रूपमा तपाईँले चाहिँ शोषण गर्न पाइँदैन भन्ने कुरा चाहिँ, ठिक छ।
अँ।
यसरी याद गर्नु सक्नुभयो तपाईँले है। यस्तै मैले यस्तै टाइपको भने जस्तो लाग्थ्यो मलाई पहिला। 27 मिन्स बिजी, बिजी भएर तपाईँले के त सूचनै पाउनु भएन, सूचना लिनै पाउनु भएन। के सूचना त भन्दा गोप्य रूपमा भनेको गोपनीयता 28मा आइहाल्यो, के गर्न पाइँदैन त भन्दा शोषण गर्न पाइँदैन भन्ने कुरा, ठिक छ। सो 29मा तपाईँको चाहिँ शोषणसँग गर्नु भनेपछि यसरी तपाईँको चाहिँ ग्रुपिङ गर्ने तपाईँले चाहिँ इन्फर्मेसनलाई चाहिँ याद गर्नु सक्नुहुन्छ। तिनवटालाई सँगै याद गर्ने के भन्दा बिजी भएर तपाईँले सूचना पाउनु भएन, केसँग सम्बन्धित भन्दा गोप्य रूप भनेको गोपनीयताको कुरा आइहाल्यो, गोप्य रूपमा शोषण गर्न नपाउने भन्ने शोषण विरुद्धको हक भनेर तपाईँले बुझिहाल्नुहुन्छ, ठिक छ। अब बाँकी तपाईँको चाहिँ अब अर्को तपाईँ हेर्नु भने 2 र 8 भनेको तपाईँको के त बी र एच भयो, अर्को चाहिँ बी र आई भयो। अब बी र आईसँग तपाईँले लिएर तपाईँले शोषणलाई जोड्न सक्नुहुन्छ है, शोषण र तपाईँको चाहिँ बिआईलाई जोड्न सक्नुहुन्छ। अब अरू कुनै तपाईँको चाहिँ हुनसक्छ होइन तपाईँसँग। अब यो 30लाई के गर्ने त स्वच्छ वातावरणसँग सम्बन्धित छ हो। 30लाई के भन्छ भन्दा स्वच्छ वातावरणको हक भनेको छ। कसरी जोड्ने होला 30लाई? 30 भनेको के हो त सिओ, सिओ 3 भनेको जिरोको जिरो राख्नु सिओ, सिओ भनेको के त भन्दा कार्बन के मोनोअक्साइड के भन्छ होइन, त्यसको सर्टकट हो। यदि तपाईँको कोही साइन्स पढ्नु भएको छ भने केमिस्ट्रीमा, नत्र यसलाई कार्बन डाइअक्साइड भन्दा बुझ्न सक्नुहुन्छ। यदि वातावरणमा कार्बन डाइअक्साइड धेरै भयो, हजुर हजुर
यसमा यसमा त्यही कार्बन मोनोक्साइड फ्री हुनुपर्छ स्वच्छ वातावरण हुनलाई भन्नु पनि मिल्यो।
हो, कार्बन मोनोअक्साइडको चाहिँ सर्टकट चाहिँ तपाईँको चाहिँ सिओ भयो होइन।
अर्को चाहिँ तिसै दिन
यदि वातावरणमा चाहिँ
अर्को चाहिँ तिसै दिन स्वच्छ वातावरण हुनुपर्छ, लाइक एक महिनाभरि नै हरेक महिना स्वच्छ वातावरण हुनुपर्छ भन्नु मिल्छ।
हो हो, यदि वातावरणमा चाहिँ कार्बन मोनोअक्साइड कम भयो भने के हुन्छ त वातावरण स्वच्छ हुन्छ होइन, स्वच्छ वातावरण हुन्छ, यसो सम्झिन सक्नुहुन्छ, ठिक छ।
अँ,
यो भयो तपाईँको 16देखि 30सम्म तपाईँलाई मैले सम्झाएँ। अब हामी 31देखि 46सम्म ट्राई गर्छौँ। तपाईँहरू आफै ट्राई गर्न सक्नुहुन्छ यो कि ट्राई गर्ने हो ल भनौँ, आफै गर्नुहुन्छ भने बाँकी तपाईँ ट्राई गर्न सक्नुहुन्छ, घरमा गएर आउनुहुन्छ, त्यस सर सकिन्छ भन्नुभएको छ, ओके।
ट्राई गर्नु।
बाँकी अरू साथीहरू ल सरसरी बनाएर भन्नु त फटाफट लाएर हेर्नु त 5 मिनटमा। तपाईँलाई मैले 15 मिनटमा पनि पढेर याद गरेर त्यो ट्रिक बनाएर मैले 15 मिनट मैले याद गरेको थिएँ त्यतिखेर, त्यसो त मैले हेरेकै छैन, आज पनि कहाँ हेर्न पाउनु र है। सो वान टाइम एकचोटि पढेर याद गर्न सक्ने चाहिँ यही नै हो तपाईँको चाहिँ। यस्तै टेक्निक एप्लाई गर्नुपर्छ, नभए याद हुँदैन। याद गर्ने कुरा हो, आफै गर्ने याद गर्ने कुरा हो। अब आफै नगरे के गर्नु र, दुईचोटि पढाइसक्यौँ तै पनि याद छैन तपाईँहरूलाई होइन। सो अब 31मा के गर्छ, शिक्षा सम्बन्धी छ। मैले 31मा के भन्थेँ भन्दा 31 मिन्स सिए भनेको थिएँ मैले हो। यो तपाईँको चाहिँ सिए, सिए भनेको चार्टर एकाउन्टेन्ट भन्ने एउटा कोर्स हो होइन, म्यानेजमेन्टको। भनेपछि शिक्षामा सबभन्दा गाह्रो, शिक्षामा सबभन्दा गाह्रो विषय भनेको त भन्दा सिए पढ्नलाई भनेर भन्नु सक्नुहुन्छ है।
मैले नि ठ्याक्क त्यही सोचेको थिएँ।
यसै तपाईँले चाहिँ याद गर्नु सक्नुहुन्छ, ठिक छ। अब 32मा भाषा तथा संस्कृतिसँग सम्बन्धित छ, 33मा तपाईँको रोजगारसँग सम्बन्धित छ, 34मा तपाईँको चाहिँ श्रमसँग सम्बन्धित छ, 35मा स्वास्थ्य सम्बन्धित छ, 36मा खाद्यसँग सम्बन्धित छ, 37मा आवाससँग, अनि 38मा महिला, 39मा बालबालिका र 40मा दलित। अब यसमा तपाईँले यस्तै टाइपको चाहिँ टेक्निक एप्लाई गर्न सक्नुहुन्छ। तर मैले यहाँ एउटा यसमा चाहिँ एउटा मैले स्टोरी बनाएको थिएँ। स्टोरी चाहिँ मैले के बनाएको थिएँ भन्दाखेरि चाहिँ ध्यान दिनुहोस् है त, सिए पढ्न चाहिँ गाह्रो हुन्छ भनेको शिक्षामा सबैभन्दा गाह्रो भनेको सिए पढ्नलाई हो भनेर मैले भनेँ। अब सिए पढ्न नसकेपछि के भयो त, सिए पढ्न छोडियो। छोडे के त भन्दा अब के गर्ने त भन्दा भाषा कुन चाहिँ त कोरियन होइन त, कोरियन भाषा पढेर चाहिँ के त रोजगारको लागि, ठिक छ, रोजगारको लागि कोरियन भाषा पढ्ने अनि रोजगारको लागि श्रम गरेर के गर्ने त, श्रम गरी के गर्ने त, श्रम दर्ता भनेको यो श्रम गर्ने भनेको चाहिँ श्रम दर्ता है, श्रम दर्ता गर्ने। अनि त्यसपछि तपाईँको चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गरेर, ठिक छ, स्वास्थ्य परीक्षण गरेर स्वास्थ्य, ठिक छ, के भयो हेर्नु त, सिए पढ्न गाह्रो हुन्छ, सिए पढ्न सकिएन छोडेँ, त्यसै के त मैले कोरियन भाषा पढ्न गएँ, ठिक छ, कोरियन भाषा पढ्न गएँ। के को लागि त कोरियन भाषा रोजगारीको लागि चाहिँ म कोरियन भाषा पढ्न गएँ। र कोरियन भाषा पढिसकेपछि के त भन्दा मैले त के गरेँ त भन्दा रोजगारीको लागि चाहिँ श्रम होइन, श्रम मन्त्रालयमा गएर श्रम दर्ता गरेँ, स्वास्थ्य परीक्षण पनि गरेँ, ठिक छ, स्वास्थ्य परीक्षण पनि गरेँ। र के को लागि त खाना र आवास होइन त, घरमा परिवारको लागि बच्चा बच्चीको लागि चाहिँ खाना पनि खुवाउनु पर्यो, उनीहरूलाई चाहिँ आवासको पनि व्यवस्था गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त भन्दा महिला जति महिला र बालबालिका सबै के गर्दा भन्दा सबै तपाईँको चाहिँ विदेश जान के भयो त तयार भए होइन, विदेश जान तयार भए भनेर तपाईँको चाहिँ यसरी सम्झ्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँको चाहिँ 39सम्म तपाईँको चाहिँ याद हुन्छ। नभए यसमा पनि तपाईँले हेर्नु भने यो के हो त भन्दा तपाईँको चाहिँ जस्तै स्वास्थ्य तपाईँ के गर्नु सक्नुहुन्छ यो भनेको चाहिँ सिई छ, सिई भनेको त भन्दा कमन इन्ट्रान्स इक्जामिनेसन भनेको त एमबिबिएस पढ्नको लागि, अर्थात् स्वास्थ्यसम्म भनेको डक्टर पढ्नको लागि चाहिँ तपाईँले चाहिँ सिईको तयारी गर्नुपर्छ भनेर सम्झिन सक्नुहुन्छ है। यस्तो अरू पनि तपाईँले जोड्न सक्नुहुन्छ, ठिक छ है। धेरै जस्तो तपाईँलाई जुन एबिसिडीको जुन प्लेस भ्यालुलाई धेरै काम लाग्छ यस्तो खालेको चाहिँ है, ठिक छ, यसमा पनि काम लाग्छ। अनि उतापट्टि तपाईँको चाहिँ अर्को धारा जुन कार्यालयहरूको चाहिँ काम कर्तव्य अधिकारमा चाहिँ कसको चाहिँ कुन चाहिँ धारामा उल्लेख गरेको छ त्यो पनि तपाईँले चाहिँ काम लाग्छ, त्यहाँ पनि तपाईँले चाहिँ हेल्प हुन्छ यी कुराहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ धारा 238 39मा होइन, 38मा काम कर्तव्यको कुराहरू छ होला, 39मा तपाईँको चाहिँ के छ त होइन, 38मा तपाईँको चाहिँ उसको नियुक्तिको कुराहरू छ, गठन प्रक्रियाको कुराहरू छ, 29मा चाहिँ 39मा चाहिँ काम कर्तव्य र अधिकारको कुराहरू छ होइन। हो त्यसलाई तपाईँले कसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग जोड्नुहुन्छ भन्ने कुरा तपाईँलाई काम लाग्छ। अनि कहिलेकाहीँ तपाईँले चाहिँ त्यो कुन कुन तपाईँको चाहिँ कानुन त्यसमा चाहिँ तपाईँको चाहिँ लागु हुन्छ, अनि तपाईँको चाहिँ कानुनी उस पनि तपाईँले चाहिँ ऐनहरू पनि तपाईँले याद गर्नुपर्ने हुन्छ, सोधिन्छ कहिलेकाहीँ 5 मार्क्समा होइन। हो त्यस्तो कुरामा तपाईँले चाहिँ यो काम लाग्छ है। मैले के भने त भन्दा अब यसमा फेरि आएँ, 31 भनेको चाहिँ शिक्षा सम्बन्धी हो। शिक्षा भनेको चाहिँ शिक्षामा सिए पढ्नु सबभन्दा गाह्रो हुन्छ, सिएबाट 31 याद भयो। अनि सिए पढ्न नसकेर भाषा कोरियन भाषा पढेर रोजगारको लागि होइन बाहिर जान्छु भनेर चाहिँ के गर्यो त भन्दा तयारी गरेर चाहिँ के त श्रम दर्ता पनि गरियो, स्वास्थ्य परीक्षण पनि गरेर चाहिँ के त खाद्यान्न र आवासको लागि। कोरिया किन जान लागेको भन्दा खाना र वासस्थान बनाउनको लागि हो नि त होइन, खाना र आवासको लागि को को त महिला र बालबालिकाहरू सबै के गर्दा होइन विदेश जानको लागि तयार भयो भनेर बुझ्न सक्नुहुन्छ। सो 39सम्म कभर भयो हो। 40 भनेको दलित छ, दलित मिन्स तपाईँको चाहिँ 40 भनेको के त डी आउँछ, ठिक छ। डी फर तपाईँ चाहिँ डीबाट तपाईँ दलित पनि सम्झिन सक्नुहुन्छ होइन। अब दलित भइगयो होइन, तपाईँ यहाँ सम्झिन सक्नुहुन्छ डी हो होइन, यहाँ तपाईँले चाहिँ दलित सम्झिन सक्नुहुन्छ। अब 41मा तपाईँको ज्येष्ठ नागरिकसँग सम्बन्धित छ है। 41 भनेको 40 कटेसी रमाउला भनेको के त भन्दा 40 कटेपछि के त भन्दा तपाईँको नर्मली चाहिँ अब होइन अब आर्मीहरूतिर भयो भने अलिकति फोर्स सुरक्षा फोर्सतिर चाहिँ तपाईँको नर्मली रिटायर हुन्छ चलन छ होइन। 20 वर्षको काम गरेपछि चाहिँ तपाईँ 19-20 वर्षमा तपाईँ चाहिँ आर्मीमा भर्ती हुनु भने तपाईँ 40 वर्षमा तपाईँको त ठ्याक्कै 20 वर्ष पुग्छ अनि तपाईँ रिटायर हुनुहुन्छ। भन्नु खोजेको चाहिँ रिटायर हुनु भने के त भन्दा तपाईँ जब 41 वर्षमा पुग्नुहुन्छ तपाईँ के भन्दा तपाईँ ज्येष्ठ नागरिक घोषित हुनुभयो भनेर सम्झिन सक्नुहुन्छ। नभए यसलाई अब तपाईँको अर्को के त डिएलाई सम्झिन सक्नुहुन्छ। डिए कोहीको नाम आउला यहाँबाट, फलानु व्यक्ति चाहिँ तपाईँको चाहिँ 41 वर्षमा के भयो त उनी ज्येष्ठ नागरिक भएर सम्झिन सक्नुहुन्छ तपाईँले। कसरी हुन्छ तपाईँले यसलाई इन्फर्मेसनलाई तपाईँले चाहिँ जोड्नुहोस् होइन। अनि जब ज्येष्ठ नागरिक भइयो त्यसै के त भन्दा अब कामसाम छैन, अब के त समाजमा के त समाज सामाजिक कार्यको लागि हामी अगाडि बढ्छौँ नि त होइन। रिटायर भएको मान्छेहरू सबै के त सामाजिक कार्यहरूमा संलग्न हुन्छन् भनेपछि सामाजिक कार्यमा के त भन्दा सामाजिक न्याय र सुरक्षा, न्यायपछि सुरक्षा कुरा आउँछ हो, न्याय र सामाजिक न्याय, सामाजिक सुरक्षा, तपाईँ यसरी जोड्न सक्नुहुन्छ। ज्येष्ठ नागरिक भनेको के त डी फर दलित, दलित भनेको डी को 4 आउँछ, 40 40मा तपाईँको दलितसँग सम्बन्धित भयो हो। 40 के हुन्छ तपाईँको चाहिँ भन्दा दलितको हक कुरा गर्छ। अनि 41 40 कटेसी रमाउला भनेको चाहिँ 41 वर्षमा के हुन्छ त रिटायर हुन्छ। रिटायर भएपछि हामी इन्जोय गर्छौँ भन्न खोजेको त्यो भनेको त भन्दा अब हामी ज्येष्ठ नागरिक भयौँ होइन, तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। अनि ज्येष्ठ नागरिक भएपछि काम त छैन, त्यो के त भन्दा अब आफ्नै समाजमा के गर्छ त सामाजिक न्याय र सुरक्षाको हामी के गर्छौँ त लागि चाहिँ हामी के त आवाज उठाउँछौँ भन्दा तपाईँले सम्झिन सक्नुहुन्छ, कुराहरूलाई जोड्न सक्नुहुन्छ, ठिक छ। त्यो के त ज्येष्ठ नागरिक भइसकेपछि हामी के गर्छौँ भन्दा आफ्नो समाजमा सामाजिक न्याय र सुरक्षाको लागि के गर्छौँ त हामी आवाज उठाउँछौँ होइन, त्यसको लागि चाहिँ हामी काम गर्छौँ बुझ्न सक्नुहुन्छ। बाँकी तपाईँको चाहिँ यहाँ D24 भनेको के त तपाईँको चाहिँ 44 भनेको तपाईँको डिडी होइन, डिडीबाट तपाईँ सम्झिनु उपभोक्ता, डिओ सम्झिन सक्नुहुन्छ हो, अर्को डोब सम्झिन सक्नुहुन्छ, डिओ र डोब सम्झिनुहोस्। डोब साबुन छ, डिओ के हो त पर्फ्युम छ, यो दुइटा के हो त भन्दा उपभोग गर्ने सामान हो नि त होइन। यसै तपाईँले चाहिँ के त डिडी मिन्स डिओ र डोब साबुन सम्झिनुहोस्। अनि ठ्याक्क चाहिँ के त यो भनेको चाहिँ उपभोग गर्ने वस्तु हो सम्झिन सक्नुहुन्छ होइन, ठिक छ, यसो सम्झिन सक्नुहुन्छ। अनि बाँकी तपाईँको चाहिँ अब 45 र 46 त अन्तिमको बुझिहाल्नुहुन्छ। 45मा के हुन्छ भन्दा तपाईँको चाहिँ देश निकाला विरुद्धको छ है, ठिक छ। डी अब डिभी भइदा ठ्याक्कै तपाईँको चाहिँ के त विदेश जाने कुरा हुन्थ्यो, अमेरिका जाने कुरा हुन्थ्यो डिभी परेर होइन। अब इको प्लेस इको अपोजिट भ्यालु त पक्कै भी आउँछ भने चाहिँ डिबी भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ होला तपाईँले होइन। यसरी सम्झिन्छ डी इको अपोजिट चाहिँ भी हुन्छ, डिबी भनेको के त डिबी परेर हामी चाहिँ देशभन्दा बाहिर जाने भनेको चाहिँ देश निकाला गरे सम्झिन सक्नुहुन्छ तपाईँले, यसरी तपाईँले सम्झिन सक्नुहुन्छ, ठिक छ। अनि 46 भनेको त संवैधानिक उपचारको हक भनेर बुझ्न सक्नुहुन्छ। लास्टको 46 को त यसरी पनि याद गर्नु होला, संवैधानिक उपचारको हक भनेर बुझ्न सक्नुहुन्छ। ल ओभरअल तपाईँलाई मैले 31वटा मौलिकहरू क्लासमै याद गर्ने प्रयास गरेँ। अब तपाईँहरू को कोलाई याद भयो ल भन्नुहोस् त मलाई, अनि कहाँ चाहिँ प्रब्लम भयो त्यो पनि म भनौँला। ल अब धारा दिएन भने याद हुन्छ तपाईँलाई? तेज सरलाई याद छ कम्प्लिटली होइन त? ओके, अब जसले ट्राई गर्नुभएको थियो अब के छ, अब यो सेसन पछि तपाईँलाई के अलिक सहज भयो कि के छ, कि उस्तै गाह्रो भयो ल भन्नु त, बोल्दा हुन्छ हो तपाईँको लेख्नुभन्दा। Sir first time I attend this live class भन्नुभएको छ। ओके प्रियङ्काजी गुप्ता, अब ब्याकै भिडियो हेर्नु न, के चाहिँ रिप्लाई गर्ने, स्टोरी रिप्लाई गर्नुभयो तपाईँलाई मौलिक हकको सहज भयो नि त हिमनजी। ल तपाईँलाई मैले यो सबै ठाउँमा मैले तपाईँलाई गाइड गर्न सक्दिनँ, जस्तो सर्टेन कुरामा यो तपाईँ याद हुनैपर्ने कुरा हो, तपाईँलाई गाह्रो हुने भएर तपाईँको लागि मैले अलिकति समय निकालेर तपाईँ मलाई मोटामोटी तपाईँलाई मैले सिकाएँ। अब यसै गरी तपाईँले चाहिँ अरू छ लेखासँग सम्बन्धित छ होइन, तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ छुट्टै थर्ड पेपरमा पुरै कानुनको छ त्यहाँ तपाईँको चाहिँ होइन, ती कुराहरूलाई पनि तपाईँले चाहिँ सम्झिनुहोस्। किनकि तपाईँले एटलिस्ट तपाईँले धारा होइन सेक्सन मात्र कोड गर्नुभयो भने तपाईँले 0.5 मार्क्स राम्रो बेटर पाउनुहुन्छ क्या। अन्त 0.5 0.5 5 जोड्नु त जानुहोस् त, अरूभन्दा तपाईँको 2-3 मार्क्स ल्याउनुहुन्छ। अनि इक्जाममा तपाईँको रिजल्टमा तपाईँको के त भन्दा जागिर खाने नखाने बिच भनेको चाहिँ 1 मार्क्सको फरक हुन्छ क्या। भनेपछि तपाईँले जो तपाईँभन्दा तपाईँको कम्प्युटरभन्दा तपाईँले दुईवटा मात्र धारा याद गरिदिनु भयो, दुईवटा मात्र ऐनको नाम याद गरिदिनु भयो, गलत नभइकन भने, तर त्यो कुरा तपाईँले लेखिदिनु भयो भने तपाईँले जागिर खान सक्नुहुन्छ क्या। यहाँ तपाईँको 0.25ले मान्छे वैकल्पिक परिरहेछन्, त्यो भएको र तपाईँहरूले यस्तो कानुनमा सेक्सनहरू कोड गरेको धेरै राम्रो, तर 100% कन्फिडेन्सको साथ गर्नु पर्यो। कन्फ्युज भएर पनि लेखेर भएन, यदि गलत लेख्नु भने फेरि मार्क्स चट्टै गयो, यो गर्दा पनि बिर्सिनु भएन है। सो आज मैले तपाईँलाई मोटामोटी चाहिँ मैले तपाईँलाई यसरी यो तपाईँको 31वटा मौलिकहरू याद गराएँ। अब तपाईँलाई मैले एउटा होमवर्क दिन्छु, यो मध्ये तपाईँको 50% तपाईँले हेर्नै पर्दैन, किनकि 50%मा जम्मा दुईवटा तिनवटा मात्र तपाईँको मौलिक छ। तर अस्ति चाहिँ जम्मा तिनवटा मात्र पोइन्ट भएको पनि तपाईँको चाहिँ मौलिक सोधेको थियो अस्ति चाहिँ, के को सोधेको थियो ठ्याक्कै मैले बिर्सेँ।
सर राख्न सक्छु सर?
नभए तपाईँको चाहिँ के हेर्नु पर्छ तपाईँले भन्दा चारवटा भन्दा बढी हो, चारवटा भन्दा बढी पोइन्ट भएको जति पनि छन् मौलिक हकहरू यहाँ मध्ये त्यो भित्रको चाहिँ यसको गुदी चाहिँ तपाईँले त्यस्ता त्यस्ता मौलिक हकहरूलाई चाहिँ याद गरेर जानुहोस्। यति याद गर्नु भने तपाईँले 5 मार्क्सको प्रश्न ट्याक्क तपाईँले चाहिँ आउँछ र तपाईँले लेख्नु भने 5मा तपाईँले 4 मार्क्स ल्याउन सक्नुहुन्छ, नो डाउट 4सम्म तपाईँले आउँछ।
Hello sir.
चारै नआयो भने तपाईँको 3.5 चाहिँ आउँछ तपाईँलाई। किन भन्दा यसमा तपाईँको जे छ तपाईँले त्यही कुरा लेख्ने हो, ती कुराहरू तपाईँले छुटाउनु भएन, त्यति मात्र हो है। र छुटाउनु भयो भने तपाईँको मार्क्स सकिहाल्यो भनेपछि तपाईँले छुटाउनु हुन्न, 4वटा 5वटा पोइन्ट पनि तपाईँले याद गर्न सक्नु सकिहाल्नुहुन्छ होइन।
Hello sir.
हजुर को बोल्दै हुन्छ भन्नु त?
हजुर सर, म इमान सर। मैले चाहिँ एडमिसन, हजुर सर, मेरो चाहिँ सर भर्खर भर्खर ऊ भएको जोइन भएको खरदारको क्लासमा सर।
इमान चाहिँ हजुर।
के भयो अस्ति र चाहिँ मेरो चाहिँ त्यस्तै कामको कारणले मैले चाहिँ थोरै क्लास चाहिँ ग्याप भयो। अनि म्यामलाई मैले फोन गरेँ थिएँ, म्यामले भनिराख्नु भएको छ खरदार क्लास त सकियो भन्नुहुन्छ। पहिले मैले एडमिट हुँदाखेरि त मैले त के भन्छ सेकेन्ड थर्ड पेपर भनेर उ गरेको, जोइन गरेको। म्यामले भन्दै हुनुहुन्थ्यो कि थर्ड पेपर भइरहेछ, अब यसको थोरै सकिन बाँकी छ, यसको सक्यो भनेपछि सेकेन्ड पेपरको स्टार्टिङ हुन्छ, अनि त्यस पछाडि फेरि तपाईँको जुन छुटेको छ त्यो क्लास चाहिँ फेरि रिभिजन हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि फेरि फोन गरिसकेपछि भन्नुभयो कि क्लास चाहिँ अब सकिरहेछ, क्लास सकियो, अब चाहिँ 30 डेजको लागि क्लास हुँदैछ, त्योमा चाहिँ सबै कभरेज हुन्छ भन्नुहुन्थ्यो। मैले त एडमिसन भएको जस कति 1 मन्थ कम्प्लिट भएको छ सर, त्यति धेरै भइ पनि रहेको छैन।
तपाईँ प्याकेजमा हुनुहुन्छ तपाईँ कि सेकेन्ड थर्डमा मात्र हुन्थ्यो भन्नु त?
हजुर, प्याकेजमा भन्दा पनि हजुर मैले चाहिँ हजुर 5000 पे गरेको थिएँ सर।
फुल प्याकेजमा हुन्छ? सेकेन्डमा।
मलाई चाहिँ
ठिक छ, अब म तपाईँलाई भन्छु ल। तपाईँहरूलाई क्लासको अन्तिममा नि हामीले के भनेको थियौँ भन्दा चाहिँ तपाईँहरूको चाहिँ अब रिभिजन क्लास हुन्छ फर्स्ट इयरको इक्जाम पछि, त्यो चाहिँ तपाईँको चाहिँ अब आउने हप्ताबाट हुन्छ कि रिभिजन क्लास। तर यो रिभिजन क्लास चाहिँ कसरी हुन्छ भन्दा क्वेसन एन्सर फर्मेटमा तपाईँलाई चाहिँ हामी रिभाइज गर्छौँ हो। र तपाईँलाई चाहिँ पढ्नको लागि चाहिँ हामीले कम्प्लिट जुन लाइभ क्लास थियो यो तपाईँको चाहिँ कस्तो भन्दा पहिलो जुन सेकेन्ड पेपर हुनु नि त्यो दुईचोटि पढाइ भइसक्यो कि संविधानको पार्ट छ नि यो तपाईँको चाहिँ पहिला तपाईँलाई कसले पढाउनु भयो भन्दा तपाईँको चाहिँ कुशल सरले पढाउनु भयो, त्यसपछि तपाईँलाई राजेन्द्र धमला सरले पढाउनु भयो होइन। फेरि तपाईँलाई चाहिँ यसमा अब कुशल सर आउनुहुन्छ तपाईँलाई पढाउनलाई सन्डेबाट होइन। सो तपाईँको के हुन्छ भन्दा तपाईँहरू कोही एकचोटि भ्याएर पनि रिभाइज पनि गर्ने हुनुहुन्छ यहाँ, कोही तपाईँको चाहिँ एकचोटि मात्र भ्याउने पनि हुनुहुन्छ, कोही तपाईँको चाहिँ आधी मात्र पढाइ भ्याउने पनि हुनुहुन्छ। तर तपाईँहरूलाई चाहिँ एपमा चाहिँ कम्प्लिट कोर्स एभाइलेबल छ होइन। र तपाईँलाई मैले फर्स्ट क्लासको चाहिँ यो फर्स्ट इयरको आइक्यू क्लासको अन्तिम दिनमा पनि भनेको थिएँ, भोलि इक्जाम दिइसकेपछि तपाईँहरूले अब के गर्ने हो भन्दा भिडियोबाट तपाईँले चाहिँ पढ्ने हो र जुन जुन तपाईँ टपिकमा जुन जुन कुरा बुझ्नुहुन्न त्यसलाई नोट डाउन गरेर राख्नुहोस् र तपाईँलाई जुन सेक्सन जसले पढाउनु भएको छ उहाँहरू आउनुहुन्छ अब हो। सो यो अब आउने क्रममा तपाईँले नबुझेको कुराहरू सरहरूसँग तपाईँ सोध्न सक्नुहुन्छ, सरले तपाईँलाई क्ल्यारिफाई गर्नुहुन्छ र त्यही कुरा जुन सरले ओभरअल जुन च्याप्टरलाई पनि देखाएर जुन कन्टेन्ट पढाउनु भयो त्यही कुरा फेरि पढेर चाहिँ हुन्न, किनकि त्यो अलरेडी तपाईँलाई भिडियो कोर्समा एभाइलेबल छ। भनेपछि अबको चाहिँ हाम्रो चाहिँ तयारी चाहिँ कसरी जान्छ भन्दाखेरि चाहिँ त्यो सेक्सन वाइज तपाईँलाई चाहिँ पास्ट इयरमा कस्ता खाले क्वेसन सोधे, कति कति कुराहरू हामी पास्ट इयरको क्वेसनलाई पनि हामी लिएर चाहिँ त्यो टपिकहरूलाई चाहिँ हामी कभर गर्छौँ, अनि कति कुराहरू चाहिँ तपाईँको चाहिँ इक्जाममा आउन सक्ने पोसिबल क्वेसनहरू जुन सरहरूको अनुभवको आधारमा त्यो पनि लिएर आएर तपाईँलाई चाहिँ हामी त्यसरी चाहिँ हामी क्वेसन अफ फर्मेटबाट तपाईँलाई चाहिँ हामी यो 30 डेजको क्लासमा तपाईँलाई हामी कभर गराउँछौँ भन्ने कुरा हो। र यो 30 डेजको क्लासमा चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ सबै टपिकको डिटेलै हुँदैन के। यसमा के हुन्छ भन्दा हरेक च्याप्टरको चाहिँ तपाईँको चाहिँ जुन इम्पोर्टेन्ट सोध्न सक्ने वा सोधेको कुराहरूलाई तपाईँलाई चाहिँ यसरी लेख्ने भनेर चाहिँ लेख्न सिपलाई फोकस गरेर तपाईँलाई चाहिँ हामी सिकाउँछौँ। त्यसले गर्दा के हुन्छ भन्दा एउटा लोकसेवाको फर्मेटमा लेख्ने पनि तपाईँले त्यो तपाईँको स्किल डेभलप गर्नुहुन्छ र अर्को सँगसँगै तपाईँको के हुन्छ भन्दा त्यो कन्टेन्टलाई पनि हामी रिभाइज गर्छौँ भन्ने कुरा हो। इमानजी बोल्नु भएको थियो नि तपाईँ, ठिक छ।
म हजुर सर, म यतिको इन्फर्मेसन
अब तपाईँ डिटेलै चाहियो भने तपाईँसँग चाहिँ फेरि ब्याकअप भिडियो छ, ब्याकअप भिडियोमा तपाईँले डिटेलै पढ्न सक्नुहुन्छ।
ठिक छ सर, त्यो चाहिँ होला होइन, तर मैले कस्तो भनेपछि मैले चाहिँ पहिले चाहिँ यति खालको इन्फर्मेसन मैले पाइनँ। यदि मैले पाएको, मैले रेकर्डेड भिडियो ठिक छ म हेर्छु त्यो।
यो कुरा त तपाईँहरूलाई हामीले भनिरहेको हो त, क्लासमा पनि भनिरहेको हो, किनकि पहिला सेकेन्ड पेपर हामी सकायौँ, सेकेन्ड पेपर सकाएर हामी थर्ड पेपर सुरु गऱ्यौँ, अनि थर्ड पेपरमा फेरि हामीले नयाँ ब्याच लियौँ होइन। अनि त्यो लिइसकेपछि सेकेन्ड पेपरको चाहिँ पहिलो खण्ड चाहिँ हामीले उतापट्टि अर्कै सर, जस्तै त्यो जुन कार्यालय व्यवस्थापनको हामीले विनोद सर, पहिला कुशल सरले भ्याउनु भयो त्यो खण्ड होइन, त्यो र तपाईँको संविधानको खण्ड भ्याएर चाहिँ कुशल सर अर्को विधामा जानुभयो, त्यसै हामीले चाहिँ थर्ड पेपर सुरु गऱ्यौँ। अनि थर्ड पेपर फेरि नयाँ भर्ना लियौँ, त्यसमा तपाईँ आउनुभयो होला पक्कै होइन। त्यहाँ अनि फेरि थर्ड पेपर सकिसकेपछि सँगसँगै हामीले सेकेन्ड पेपर पनि पढ्यौँ, सेकेन्ड पेपरको चाहिँ म्याथ पनि पढ्यौँ होइन।
हजुर,
अनि जुन तपाईँको चाहिँ कार्यालय व्यवस्थापनको फेरि तपाईँलाई के गर्नु भन्दा अर्को विनोद सरद्वारा तपाईँलाई फेरि हामीले फेरि कम्बाइन पनि क्लास गराएको थियौँ कि। त्यहाँ हेर्नु भने एपमा दुईवटा क्लास भेट्नुहुन्छ तपाईँले, एउटा कुशल सरको भेट्नुहुन्छ त्यो स्टार्टिङकोमा, अनि फेरि तलपट्टि हेर्नु भने फेरि त्यो कार्यालय व्यवस्थापन सँगसँगै फेरि तपाईँले चाहिँ विनोद सरको पनि भेट्नुहुन्छ तपाईँले त्यहाँ।
बुझ्नुभयो?
अनि सर मैले कस्तो हो त, मैले हेर्नुपर्ने रेकर्डेड भिडियो नै हेरेर उ गर्नुपर्ने हो त?
हजुर, तपाईँले ब्याकअप भिडियो रेकर्ड भिडियो हेर्नु भएको छैन, त्यहाँ दुइटा सरले पढाउनु भएको छ त्यहाँ है। अनि फेरि अब फेरि तपाईँलाई फेरि पढाउनु फेरि आउँछ, सुन्नु सुन्नु सुन्नु, अब फेरि सर आउँछ।
नै हजुर, मैले हेरेको छु त। तर मैले
अब सर आउँदा तपाईँले के गर्नुहुन्छ भन्दा ओभरअल तपाईँको चाहिँ जस्तो 3-4 टपिकलाई कभर गर्ने तरिकाले होइन सरले वा पुरै सेक्सनलाई नै कभर गर्ने तरिकाले तपाईँ 10वटा 12वटा क्वेसनहरू लिएर आउँछ सरहरू। अब डेली आउँछ। अब आउने क्रममा के हुन्छ तपाईँको चाहिँ केही नभए तपाईँको चाहिँ एउटा सेसनमा लगभग 3 डेज तपाईँले लगाउनुहुन्छ। जस्तो म्याथको हामी एक हप्ता छुट्टै पढ्छौँ, म्याथको त्यसरी कभर हुन्छ फेरि। अनि म्याथको एक हप्तामा के हुन्छ भन्दा तपाईँले अब अहिले हामीले स्टुडियोमा रेकर्ड गरेको भिडियो कोर्स छुट्टै एभाइलेबल छ तपाईँको एपमा। अनि सँगसँगै तपाईँको अस्तिको लाइभ क्लासको जुन तपाईँको लगभग कति 40-50वटा क्लास छ क्या त्यो होइन, लगभग 50 दिन लागेको जस्तो लाग्छ मलाई, त्यो 50 डेजको क्लास पनि कम्प्लिट छ त्यहाँ।
सर म्याथको त त्यो जानुपर्छ नि म्याथको त सर, म्याथको त अलिकति गाह्रै लागिरहेछ मलाई नि। म्याथको चाहिँ अलिकति।
हो, त्यो तपाईँलाई मैले पढ्नुहोस् पनि भनेको छु। र अनि तपाईँले फेरि अब के त भन्दा अब अहिले तपाईँले सबभन्दा पहिला मैले म्याथको किन गराउँदैछु भन्दा चाहिँ तपाईँलाई पछि समय मिल्दैन, तर पहिला सुरुमा चाहिँ तपाईँले अब यो रिजल्ट आउने आउने क्रममा अलिकति पढ्न अलिकति गर्नुहुन्छ, तपाईँले स्लो पढ्नुहुन्छ नि त। भनेपछि यही बेलामा हामीले म्याथको चाहिँ रिभाइज गऱ्यौँ भने तपाईँलाई के हुन्छ भन्दा पछि थ्योरी पढ्न सजिलो हुन्छ, तपाईँलाई थ्योरी पढ्न टाइम पुग्छ भन्ने तरिकाले चाहिँ हामीले म्याथको चाहिँ आउनु हप्ता गर्दैछौँ कि, बुझ्नुभयो? तर यो बिचमा तपाईँले चाहिँ म्याथ पढ्नु, सबै टपिकहरू पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अनि त्यो प्र्याक्टिस चाहिँ तपाईँले चाहिँ जुन क्वेसन गरे त्यो क्वेसन भन्दा नि केही क्वेसन त त्यो पनि होला, ओभरअल तपाईँलाई चाहिँ हरेक टपिकसँग सम्बन्धित चाहिँ जुन इक्जाममा आउन सक्ने कन्सेप्ट हुन्छ नि, यो चाहिँ एउटा जस्तै प्रफिट एन्ड लस हेर्नु भने प्रफिट एन्ड लसमा तपाईँको चाहिँ 5-6वटा कन्सेप्ट हुन्छ हो। त्यो 5-6वटा कन्सेप्टलाई कभर गर्नको लागि सरले सेट वाइज तपाईँले चाहिँ क्वेसन बनाउनुहुन्छ। त्यो क्वेसनमा सेटमा के हुन्छ भन्दा फरक फरक कन्सेप्टलाई कभर गर्नुहुन्छ र तपाईँले जुन त्यो एक हप्ताको जुन तपाईँले चाहिँ सेसन लिनुहुन्छ त्यो सेसनमा तपाईँले कम्प्लिट म्याथको सबै टपिकको चाहिँ त्यो इम्पोर्टेन्ट कन्सेप्टलाई तपाईँले कभर गर्नु सक्नुहुन्छ कि। त्यसरी चाहिँ क्लास गर्छौँ कि।
मैले चाहिँ अरूलाई चाहिँ जस्तै कि अरू अन्य जो म्याथ बाहेकको अन्य जो टपिकहरू छन् त्यसलाई चाहिँ सर मैले भिडियोदेखि चाहिँ मैले चाहिँ अलिकति बुझ्न सहज होला होइन, मैले हेरिरहेको पनि छु, मलाई अलिकति सहज पनि भइरहेछ। तर के हो भनेपछि म्याथ चाहिँ मैले चाहिँ अलिकति विक भएकै कारणले चाहिँ अलिकति बेसिक कन्सेप्टदेखि नै जाने। अनि सर मैले चाहिँ अलिकति
म्याथको सर यस्तो छ क्या, म्याथको तपाईँलाई कम्प्लिट सरले स्टुडियोमै आएर पढाउनु भएको भिडियो कोर्स छ होइन, तपाईँले भिडियो कोर्स हेर्नुहोस्, बुझ्नुहुन्छ, नबुझ्ने भन्ने प्रब्लम हुँदैन, किनकि सरको त्यत्रो तपाईँको 10-12 वर्षको एक्सपिरियन्स छ म्याथमा पढाउनु भएको होइन। र बुझ्नु भएन भने कुनै टपिक बुझ्नु भयो भने तपाईँले सरसँग चाहिँ इन्ट्रेक्सन गरेर सर मलाई यो कन्सेप्ट चाहिँ क्लियर भएन भनेर भन्नुभयो भने सरले त्यो कन्सेप्टलाई फेरि तपाईँलाई चाहिँ सरले चाहिँ इन्स्ट्यान्ट तपाईँको चाहिँ क्वेसन बनाएर तपाईँलाई चाहिँ बुझाउनुहुन्छ क्या। मैले तपाईँलाई भने सबै जति पनि डाउट छ यसरी नै तपाईँ सरसँग इन्ट्रेक्सन गर्न सक्नुहुन्छ यहाँ।
मलाई हजुर, उहाँको
भनेपछि तपाईँले सरले पढाउनु भएको कुनै पनि बुझ्नु भने तपाईँले सरलाई क्लासमा सोध्नुहोस्, तपाईँलाई सर आउनुहुन्छ, सबै सरहरू आउनुहुन्छ जसले पढाउनु भएको तपाईँलाई है, त्यहाँ तपाईँले आफ्नो डाउट क्लियर गर्न सक्नुहुन्छ। तपाईँ अझै पनि समय छ, भिडियो पढ्नुहोस्, भिडियो हेरेर भ्याउनुहोस् है, किनकि क्षेत्रमिति यिनीहरू अलिकति तपाईँलाई गाह्रो लाग्ने, बाँकी तपाईँलाई गाह्रो लाग्दैन, टाइम कुराहरू छ, प्रोफेसनल कुरा छ, पर्सेन्टेज कुरा छ, फ्र्याक्सन डेसिमलको कुरा छ, अनुपात र समानुपातको कुरा छ, यो तपाईँले सक्नुहुन्छ। अलिकति तपाईँले स्ट्याटिस्टिक्स र तपाईँको क्षेत्रमितिमा तपाईँलाई प्रब्लम हो, त्यहाँदेखि त्यहाँ फर्मुला बेस छ नि त, अनि घराइसी अङ्क गणित हो, यति तिनवटा टपिक तपाईँलाई गाह्रो हुने, बाँकी चारवटा टपिक तपाईँलाई गाह्रो छैन, सातवटा टपिक त सब पढ्नु पर्ने भनेपछि ती तिनवटा टपिकलाई तपाईँले फेरि क्लासमा त्यो भिडियो हेर्नुहोस्, स्टुडियोको भिडियो पनि हेर्नुहोस्, प्लस लाइभ क्लासको भिडियो पनि हेर्नुहोस् होइन, सरले त्यहाँ पनि पढाउनु भएको छ।
हजुर,
अनि त्यहाँ पनि बुझ्नु भएको छैन, बुझ्नु भएन भने चाहिँ नबुझ्ने भन्ने चाहिँ हुँदैन, त्यो नि त्यहाँ नि हेर्नुहोस्, इनकेस बुझ्नु भयो भने फेरि तपाईँले चाहिँ फेरि हाम्रो अब पर्सि अर्को हप्ता सर आउनुहुन्छ, सरलाई तपाईँलाई चाहिँ यो टपिकको चाहिँ सर यो कन्सेप्टलाई चाहिँ अलिक राम्रोसँग बुझाइदिनु भनेर भन्नुभयो भने फेरि सरले फेरि बुझाइदिनुहुन्छ है।
मलाई म्याथ सरको
तपाईँको डाउट चाहिँ कसैको रहँदैन। हजुर हजुर,
मलाई म्याथ सरको पर्सनल फोन नम्बर दिनुहोस्।
म्याथ सरको फोन नम्बर चाहिँ अब दिन मिल्दैन, मैले चाहिँ दिन मिल्दैन तपाईँलाई, मैले त मेरो दिन सक्छ त्यो दिएँ होइन। सन्डे आउनु, सन्डेबाट सर सायद जोइन गर्नुहुन्छ, सन्डे तपाईँले सरसँग चाहिँ सरको इमेल आइडी माग्न सक्नुहुन्छ, फोन नम्बर माग्न सक्नुहुन्छ है।
हजुर, मलाई सर अलिकति हजुर त्यही नै हो, मलाई अलिकति किनभने चाहिँ मैले यति कुराहरूमा चाहिँ म एकदम के भन्छन् म त्यति जानकार चाहिँ थिएन होइन। मैले जानकार नभएकै कारणले म चाहिँ आफू चाहिँ भर्ना भएको हो। यदि मैले अब
यस्तो थियो नि त तपाईँको अब अन्तिम अन्तिममा तपाईँको अब एक तपाईँको कस्तो हुन्थ्यो नि त, इन्क्वायरी तपाईँको कस्तोमा आउँथ्यो भने वैशाखको पहिलो हप्तासम्म तपाईँको इन्क्वायरी आउँथ्यो कि सेकेन्ड सर खरिदाको चाहिँ कोर्स गर्नलाई भन्नु। अब इक्जाम आउनु तपाईँको चाहिँ 20 दिन बाँकी छैन
सर म कस्तो हो भने सर मैले चाहिँ हजुर यो यता वन रक्षकतिरको थियो सर, यतातिर चाहिँ अलिकति सेवामै भएकै कारणले मैले चाहिँ आन्तरिकबाट दिनु मिल्छ कि भनेर पनि सर मैले सुरुदेखि नै सर मैले केही त्यति डिटेल थाहा नभएर हो।
होइन? ए ए हजुर हजुर, अनि तपाईँ भिडियो हेर्नुहोस्, भिडियोमा प्रब्लम हुँदैन। तपाईँको यहाँ क्लासमा बोल्नुहोस् भन्दा पनि नबोल्ने हुन्छ भने चाहिँ तपाईँको लाइफमा बोल्न पाउँथ्यो भन्ने कुरा तपाईँको त्यस्तै हो, रहर त भन्ने त्यो एउटा इच्छा त हुन्छ बोल्थ्यो, तर बोल्नुहुन्न क्या। यहाँ मैले कति कर गर्छु तपाईँलाई बोल्नलाई भनेर बल्ल बोल्नुहुन्छ भने चाहिँ त्यो तपाईँले भिडियो हेरेर नै बुझ्नु सक्नुहुन्छ, नबुझ्ने भन्ने हुँदैन। बुझ्नु भने यसो ब्याक गरेर दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई भन्दैछु जुन जुन टपिकमा तपाईँलाई प्रब्लम छ त्यो कुरा तपाईँ सरसँग चाहिँ क्लासमा तपाईँ इन्ट्रेक्सन गर्नु सक्नुहुन्छ क्या मान्छे है। त्यो डाउट तपाईँले टेन्सन लिनै पर्दैन। पहिला भिडियोबाट पढ्ने बुझ्ने प्रयास गर्नुहोस् होइन, एकचोटि हेर्नुहोस्, बुझ्नु, फेरि रिपिट गरेर हेर्नुहोस्, फेरि पनि बुझेन भने सर यो कुरा चाहिँ मैले बुझिनँ तपाईँको यो क्लास ब्याकअप भिडियो हेर्दाखेरि भनेर भन्नुहोस् न। अनि सरले पनि बुझाउनु भने म तपाईँलाई बुझाइदिन्छु त्यो टपिक कुन चाहिँ टपिक तपाईँलाई प्रब्लम छ भन्नुहोस्, म बुझाइदिन्छु, ठिक छ।
ठिक छ सर, मैले तपाईँ नबुझेको कुरा भन्ने हो, अब नबुझेको कुरालाई चाहिँ मैले पनि बुझिनँ भन्ने मेरो ऊ पनि।
सबै कभर हुन्छ तपाईँको जुन जुन टपिकमा तपाईँलाई प्रब्लम डाउट छ तपाईँले सबैले राख्न सक्नुहुन्छ। त्यही त हामी तपाईँलाई माइक ओपनै राख्छौँ नि त क्लासमा पनि, किन भन्दा तपाईँहरू सबैले बुझेर अगाडि बढ्नुपर्छ नि त।
हजुर।
नर्मली के हुन्छ भन्दा तपाईँको माइक अफ गरिन्छ अनि तपाईँहरू चाहिँ च्याटमा लेख्नुहुन्छ, त्यो च्याटको म्यासेज हेरेर नहेरेर धेरै भयो भने त्यसरी स्किप हुन्छ भनेपछि त अनि सरले जे पढायो त्यही मात्र टिपेर जानुपर्ने हुन्छ। त्यो चाहिँ प्रब्लम नहोस् भनेर एटलिस्ट हामी एडुसकमा चाहिँ तपाईँलाई चाहिँ माइक अन गराउँछौँ क्या क्लासमा चाहिँ, बुझ्नुभयो?
हजुर।
हालाकि अब कति कुराहरूमा चाहिँ अब सरले चाहिँ अब पढाइरहँदाखेरि गाह्रो हुन्छ सर, माइक अफ गरिदिनु डिस्टर्ब हुन्छ, च्याटमा म हेरेर रिप्लाई गरिहाल्छु भने तपाईँले यसपालिको क्लासमा सरले सूर्य सरले तपाईँ बोल्नु भन्दा पनि तपाईँको च्याटबाटै रिप्लाई गरिदिनु भयो होइन। तर अब फेरि अब तपाईँहरू सर आउनुहुन्छ चाहिँ अब चाहिँ सरसँग तपाईँ चाहिँ इन्ट्रेक्सन गर्न सक्नुहुन्छ क्या, सरले तपाईँको आवाज सुनेर त रिप्लाई गर्नुहुन्छ क्या है, त्यो चाहिँ हुन्छ।
हजुर। कन्टिन्यू क्लास
अफिसरको क्लासको बारेमा भनिदिनु भन्नुभएको छ प्रियङ्का चाहिँ, अफिसरको बारेमा मलाई यहाँ वाट्सएप गर्नुहोस्, तपाईँलाई म कन्ट्याक्ट गर्छु होला है, ठिक छ। यसमा म्यासेज गर्नु 9851255995 मा। हजुर, अरू साथीहरू के छ?
सन्डेदेखि कन्टिन्यू हुन्छ सर अब?
हजुर हजुर,
सन्डेदेखि कन्टिन्यू हुन्छ क्लास अब?
क्लास त कन्टिन्यू भोलि पनि कन्टिन्यू गर्छु। भोलि हामी तपाईँलाई चाहिँ म भोलि कार्य तपाईँ भोलि म तपाईँलाई के पढाउँछु भन्दाखेरि चाहिँ तपाईँले पढ्नु त पढिसक्नु भएको छ, त्यही पनि तपाईँलाई आउँदैन थाहा छ मलाई सोध्यो भने सोधौँ भोलि हामी के पढ्छौँ भन्ने कुरा
हजुर सर, भनिदिनु।
हेरौँ है त। ल कतिको पढ्नु भएको छ, 15 मार्क्स कभर हुने टपिक छ है, हेर्छु ल तपाईँहरूको तयारी। तपाईँको 2.2 उसमा तपाईँको के छ भन्दा तपाईँको चाहिँ यो सङ्गठनको परिचय र कार्यहरू भन्ने तपाईँको टपिक छ। यहाँ तपाईँको चाहिँ 5-7 वटा तपाईँको चाहिँ सङ्गठनको बारेमा पढ्नुहुन्छ, ठिक छ। र तपाईँको के छ भन्दा यसमा तपाईँको चाहिँ 15 मार्क्स कभर हुन्छ, बुझ्नुभयो? 15 मार्क्स कभर हुन्छ। तपाईँहरू कतिले पढ्नु भएको छ? ल यो देखिन्छ। भ्रष्टाचार तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा देख्नु भएको छ तपाईँले होइन स्क्रिनमा।
हजुर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै तपाईँको लोकसेवा आयोगको छ, निर्वाचन आयोगको छ होइन, महालेखा परीक्षकको छ, अनि मानव अधिकारको पनि छ होइन।
हजुर सर,
अब यी यसबाट तपाईँको चाहिँ दुईटा प्रश्न आउँछ तपाईँलाई स्योर सर्ट। एउटा 10 मार्क्समा आउँछ, ठिक छ, कतिमा त भन्दा एउटा तपाईँको चाहिँ 10 मार्क्समा आउँछ, 10 मार्क्सको चाहिँ, ठिक छ। एउटा तपाईँको चाहिँ 5 मार्क्समा आउँछ, ठिक छ। र यो 5 मार्क्समा चाहिँ कस्तो खाले प्रश्न आउँछ, 10 मार्क्समा कस्तो खाले क्वेसन आउँछ भने तपाईँ अलरेडी थाहा छ भने के हो, ठिक छ, तपाईँ अलरेडी थाहा छ भने यो कि काम कर्तव्य र अधिकार भनेर सोध्यो भने तपाईँलाई 10 मार्क्समा सोध्छ, तपाईँलाई थाहा छ मोटामोटी होइन। त्यसमा अलिकति ब्याकग्राउन्ड सहितको सोध्छ। न तपाईँको चाहिँ अपोइन्टमेन्ट र रिजाइन के तपाईँको चाहिँ निलम्बनको कुराहरू छ नि त होइन। जस्तो तपाईँको चाहिँ प्रमुख आयुक्तहरूको चाहिँ जुन कसले गर्छ त भन्दा राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा चाहिँ नियुक्ति गर्ने कुरा हो। चाहिँ कस्तो कस्तो क्राइटेरिया मिट गरेको मान्छेलाई चाहिँ उक्त होइन अध्यक्षमा वा तपाईँको आयुक्तमा चाहिँ नियुक्ति गरिन्छ र कस्तो कस्तो अवस्थामा चाहिँ उनीहरू चाहिँ निलम्बन हुन्छन् भनेर तपाईँको चाहिँ सोध्छ 5 मार्क्स। अब यहाँ मध्ये छवटा कार्यालयको बारेमा पढ्नुहुन्छ, त्यहाँबाट दुइटा आउँछ तपाईँको प्रश्न। के तपाईँ सबैले पढिसक्नु भएको छ यो? ल जस्तो म तपाईँलाई सोध्छु, ल भन्नु त कस्तो कस्तो अवस्थामा तपाईँको चाहिँ निलम्बन हुने भन्नु त मलाई कमन छ यो टपिक तपाईँलाई। ल 5 मार्क्स आउनेको कुनै पनि तपाईँको चाहिँ के त सङ्गठनको होइन, सङ्गठनमा नियुक्ति हुने आयुक्त वा प्रमुख आयुक्त वा आयुक्तहरूको चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ निलम्बन गरिन्छ भनेर सोध्छ। कन्डिसन छ 4-5 वटा। को कसलाई याद छ? प्लिज ल एकचोटि यसो भिडियो गरौँ त, हेरौँ भनौँ त। स्योर सटै आउँछ यो थाहा छ तपाईँलाई। त्यो सङ्गठनको बारेमा भन भन्दा नि आउँछ तपाईँलाई। कसले गर्छ?
निजले
राष्ट्रपतिले गर्छ।
म पहिलो
राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, अनि निजको उमेर 65 वर्ष पुरा भएमा, अनि संविधान र कानुनको उल्लङ्घन गरी प्रस्ताव पारित भएमा, अनि काम गर्न असमर्थ रहेको भनी संवैधानिकको सिफारिसमा राष्ट्रपतिले
संविधान र के भन्नु तपाईँले? तेज सर बोल्नुभयो, ओके ल सर, तेज सर ल।
संविधान र कानुनको, हजुर, संविधान र कानुनको उल्लङ्घन गरेमा।
यो पोइन्ट छ छैन?
हजुर, महाभियोगको प्रस्ताव पारित भई त्यो छैन।
महाअभियोग कुन चाहिँमा छ तपाईँको? धारा कतिमा छ?
101मा सर।
धारा 101।
हो, धारा 101 अन्तर्गत तपाईँको महाअभियोग लागेमा हो, त्यो कुरा लेख्नु पर्यो नि त तपाईँले। हो, यही कुरा हो नि त, तपाईँले डिफ्रेन्ट कुरा तरिका लेख्नुहुन्छ अनि बिग्रिन्छ के।
हजुर।
जे हो यो त तपाईँको त के त तपाईँको त कानुन हो कुरा हो नि त, बुझ्नुभयो नि? त्यही भएर यसलाई एज it is तपाईँले याद हुनुपर्छ भनेको। अनि अर्को भन्नु त अर्को के छ? अर्को के छ अर्को पोइन्ट?
अनि शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य गर्न असमर्थ रहेको भनी राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा सर त्यो। त्यही चारवटा।
ओके ठिक छ। अरू साथीहरूलाई याद छ यो कुराहरू? याद छ अरूलाई पनि? सोध्छु ल म एकजना को कोलाई याद छ, म आफ्नो ल त्यस सरले त भनिहाल्नु भयो, म रेन्डम सोध्छु को कोलाई याद छ, को को भाग हुन्छ हेर्छु ल। सबैभन्दा पहिला म मनिषाजीलाई सोध्छु ल। मनिषाजीलाई भन्नु त मलाई, निलम्बन हुने
मैले त खासमा भन्यो भने मैले लोकसेवा प्रिपेयर गर्न थालेको, I mean प्रिपेयरै गरेको छैन, जस्ट एक्जाम मात्रै दिइरहेको होइन कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ
कसरी दिनुभयो?
मैले धेरै ट्राई अरू अरू ट्राई गर्दै बसेँ होइन, लोकसेवातिर चाहिँ म भर्खर हो कि। अनि मलाई सिलेबस चाहिँ मैले डाउनलोड गरेको छु, मसँग 10 वर्ष पुरानो बुक छ एउटा होइन। अनि त्यसपछि नासुको बुकहरू चाहिँ अस्ति एउटा इङ्ग्लिस मिडियममा किनेँ है। अनि अब म कन्फ्युज भइरहेको छु क्या, म के चाहिँ गर्ने अब, यो खरिदारबाट स्टार्ट गर्न आँटेको अहिले चाहिँ।
ओके
अनि त्यही भएर मैले युट्युबमा हजुरको भिडियो हेरेको थिएँ कि, म अहिले युट्युबबाट हेरिरहेको छु, मसँग बुक छैन अहिले। अनि अहिले बुक किनेर भ्याइन्छ भ्याइँदैन पनि थाहा छैन।
ओके,
सो म त एकदमै नयाँ हो।
तपाईँ अब यो हामीसँग अब यो कोर्स यो फर्स्ट इक्जाम दिनुभयो हजुरले यो पटकको,
अँ दिएँ अस्ति।
कस्तो राम्रो भयो? पास भइन्छ नि होइन?
अँ ठिकै पास भयो, अँ पास हुने टाइपको। सजिलो आउँदो रहेछ खरिदारको।
पास हुनुहुन्छ भने तपाईँ यो क्लास जोइन गर्नुहोस् होइन, यो क्लास जोइन गर्नुहोस्।
हजुर।
तपाईँले कम्प्लिट हाम्रो यो जुन यो एक वर्षसम्म पढाइ भएको कम्प्लिट लाइभ क्लासको ब्याकअप भिडियो पाउनुहुन्छ तपाईँले एपमा।
पनि भ्याइन्छ सर।
दिनमा तपाईँ दिनमा 10 घन्टा चाहिँ पढ्नु पऱ्यो मिनिमम। अब अझै पनि तपाईँहरू चाहिँ दिनमा 10 घन्टा पढ्नु पनि भ्याउँछ। तपाईँ 10 घन्टा 10 आवर्स चाहिँ तपाईँ चाहिँ भिडियो पढ्ने, ठिक छ? 10 आवर्स भिडियो पढ्ने, अनि बिहान वा बेलुका हामी जुन यो क्लास गर्छौँ लाइभ क्लास, जहाँ चाहिँ क्वेसन फर्मेट बेसमा रहन्छ, अनि यो तपाईँले हेर्नुभयो भने तपाईँ पास हुन सक्नुहुन्छ, नो डाउट।
हजुर।
तर 10 घन्टा चाहिँ चाहिन्छ नै।
त्यही त मलाई कस्तो डर लाग्यो। म यहाँ अघि जोइन भएँ, भर्खर आज जोइन भएँ। हिजो अस्ति पनि नोटिफिकेसन आइरहेको थियो वाट्सएपमा, अनि म बिजी बिजी थिएँ, अनि आज चाहिँ गरौँ न त, ट्राई गरौँ कस्तो हुन्छ भनेको।
ओके, तपाईँ के पढ्नु भएको हुनु त? तपाईँको एकाडेमिक क्वालिफिकेसन के हो?
मेरो बिएससी सक्या हो अहिले।
बिए सक्नु भएको भनेपछि त तपाईँले नोट्स बनाउने बानी छ, पढ्ने बानी छ, पढ्ने त तपाईँहरू एकदम महारथी हुनुहुन्छ यसमा त होइन, एक्सपर्टै हुनुहुन्छ थाहा छ। साइन्स पढेको मान्छेलाई मेहनत गर्न कसैले सक्दैन होइन, नोट नबना भन्दा नोट बनाउने मान्छे त्यो हेबिट भएको तपाईँ मान्छे भनेपछि त अब तपाईँले
अँ, त्यो त होइन, यस्तो हुन्छ। त्यो नेपाली छोडे, नेपाली चाहिँ म स्कुल चाहिँ नेपाली पढेको सबै होइन। अनि प्लस टूबाट फेरि इङ्ग्लिसमा पढ्यो, अनि अहिले ब्याचलरसम्म नै पुरै इङ्ग्लिसमा पढेँ। पर मैले नेपाली नबुझ्ने पनि होइन, कस्तो ऊ भयो कि दुइटै मिक्स भयो, अनि नेपालीमा दिउँ कि इङ्ग्लिसमा दिउँ जस्तो भइरहेछ।
तपाईँको प्रब्लम बुझेँ मैले। अब तपाईँसँग म तपाईँलाई सोल्युसन दिन्छु ल। अब तपाईँ इङ्ग्लिसमा खतरा हुनुहुन्छ भनौँ भने अब बिएससी पढ्नु भएको छ होइन, त्यो भनेको तपाईँको उतापट्टि फिजिक्स केमिस्ट्रीतिर गएको छ।
हजुर। अँ।
अब तपाईँले लको बुक लिएर पढ्नु भने तपाईँलाई गाह्रै हुन्छ होइन।
अँ।
तपाईँले नेपाली पढ्नु र इङ्ग्लिस पढ्नु उस्तै उस्तै हो भने चाहिँ केही फरक छैन।
ओ।
तर के हुन्छ भन्दा तपाईँलाई सायद मन लाग्छ, अब तपाईँले इङ्ग्लिस मिडियममा बिए एलएलबी पढ्नु भएको थियो वा एलएलएम गर्नुभएको थियो, सायद तपाईँले ल सजिलो हुन्थ्यो इङ्ग्लिस मिडियममा पढ्नलाई होइन।
अँ त्यही हो।
वा तपाईँले यतापट्टि म्यानेजमेन्ट भनौँ न, तपाईँले ब्याचलर पढ्नु भएको भए वा बिबिए पढ्नु भएको भए वा BPA bachelor in public administration तपाईँले इङ्ग्लिस मिडियम पढाएर आउनु भएको भए तपाईँले त्यहाँ कति कुराहरू यहाँ भएको कुराहरू पढ्नुहुन्छ, सजिलो हुन्थ्यो।
हजुर। अँ। हजुर। उम्, उम्, हजुर।
भने तपाईँले पढ्नुभएको त बिल्कुलै फरक विषयवस्तु पढ्नु भएको छ होइन।
उम्,
अब तपाईँ नेपाली मिडियममा पढ्न चाहनुहुन्छ भने पनि ठिक छ, यहाँ सबै चिज एक ए टु जेड दिएको छ तपाईँलाई, भिडियो पनि दिएको छ, नोट्स पनि दिएको छ, प्लस तपाईँलाई सरहरू आएर पनि पढाउनुहुन्छ, नबुझेर सोध्नु सक्नुहुन्छ।
अँ।
तर होइन म इङ्ग्लिस मिडियम पढ्छु भन्नुहुन्छ भने चाहिँ म्याथ तपाईँको अब नेपालीमा त आउँछ क्वेसन, अलिकति प्रब्लम के छ भन्दा खरिदारको क्वेसन चाहिँ नेपालीमा आउँछ कि, तर तपाईँले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर पढ्नु पऱ्यो। एउटा टेन्सन चाहिँ तपाईँलाई त्यो छ होइन। सबै क्वेसनहरू नेपालीमा आउन सक्छन्, तर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर पढ्नुपर्छ। इङ्ग्लिसमा पनि पढ्ने साथीहरू त्यो त एउटा च्यालेन्ज छ तपाईँहरूलाई होइन। ठिक छ, नेपाली लेख्नु भएको छ, नेपाली लेखेको क्वेसन बुझ्नुभयो तपाईँले इङ्ग्लिसमा ल यसलाई यसो लेख्न सकिन्छ थाहा भयो भने तपाईँले के गर्नु सक्नुहुन्छ भने नायब सुब्बाको बुक पाइन्छ मार्केटमा। खरिदारसम्मको त अहिलेसम्म मैले देखाएन, तर नायब सुब्बाको इङ्ग्लिस मिडियमको बुक पाइन्छ।
अँ।
नायब सुब्बाको तपाईँले चाहिँ नासुको तपाईँले इङ्ग्लिस मिडियमको बुक किन्नुभयो भने है, त्यहाँ तपाईँले चाहिँ यो
त्यो मैले किनिसकेँ, तर नाच नै आएन कि कामै आएन।
हजुर हजुर
नासुको मैले पुरै प्रिपरेसन गर्छु भनेर बुक पनि किनेँ होइन, प्रिपेयर पनि लाइक आफै पढेँ, एकपटक पढेर पुरै भ्याएँ। तर मेरो फर्स्ट पेपरमा नाम आएन नासुको, त्यही भएर मैले खरिदार दिएको हो कि।
ठिक छ। अब ठिक छ, नासुको पढ्नुभएको छ, नासुकोबाट तपाईँको चाहिँ लगभग 80 मार्क्स तपाईँको कभर हुन्छ खरिदारको लागि। कहाँ कभर हुन्छ म भनिदिन्छु।
अँ।
जस्तै सेकेन्ड पेपरको फर्स्ट सेक्सन, सेक्सन ए कभर हुन्छ, अफिस म्यानेजर कभर हुन्छ मोटामोटी हो।
उम्,
अनि फर्स्ट सेकेन्ड पेपरको चाहिँ सेकेन्ड खण्ड पनि जुन संविधानको कुरा छ अनि तपाईँको नागरिक सचेतना भनेर दिएको छ होइन, तपाईँको चाहिँ त्यो पनि तपाईँको लगभग कभर हुन्छ।
उम्,
अनि त्यहाँ तपाईँले यो सबै पढ्नुहुन्छ, यो जुन यो विभिन्न सङ्गठनहरूको चाहिँ परिचय र कार्यहरू, यो पनि तपाईँको लगभग कभरै हुन्छ। यो पनि तपाईँले त्यहाँ पाउनुहुन्छ।
उम्,
तपाईँको चाहिँ ल फर्स्टको तपाईँको 40 मार्क्स अनि प्लस सेकेन्डको तपाईँको त 35 मार्क्स छ होइन, 40 30 मार्क्स थियो होइन।
उम्।
भनेपछि तपाईँको चाहिँ 70 मार्क्समा तपाईँको केही नभए तपाईँको चाहिँ 60 मार्क्स तपाईँको लगभग कभर हुन्छ क्या यो खरिदारको सेकेन्ड पेपरको, जुन नासोमा अलरेडी पढ्नु भएको छ तपाईँले।
70। अँ,
नासोको थर्ड पेपरको प्रशासनको पहिलो खण्ड र नासोको दोस्रो पत्रको पहिलो खण्ड सेम टु सेम छ, ठिक छ।
उम्,
अनि नासुको दोस्रो पत्रकै दोस्रो खण्ड र खरिदारको दोस्रो पत्रको दोस्रो खण्ड लगभग मिल्छ। अनि यसको नासुको के अरे खरिदारको तेस्रो तपाईँको तेस्रो खण्ड नासु के दोस्रो पत्रको तेस्रो खण्डमा म्याथ छ। म्याथ तपाईँले यसै पनि पढ्न सकेन, बिएससी पढ्नु भएको छ, प्रब्लम हुँदैन, गरिहाल्नुहुन्छ। उतापट्टि तपाईँले एउटा एक्स्ट्रा पढ्न पर्ने के त भन्दा जुन तपाईँको चाहिँ जुन सार्वजनिक तपाईँको चाहिँ सेवासँग सम्बन्धितको जुन एउटा सेक्सन र अनि लास्टको चाहिँ त्यो जुन न्यायसँग सम्बन्धित छ त्यो चाहिँ बिल्कुलै फरक पर्नुपर्छ, जुन चाहिँ नासुमा छैन। तर सेकेन्ड खण्ड तपाईँको के छ भन्दा जुन लेखा र आर्थिक प्रशासनसँग सम्बन्धित छ, इकोनोमिक्ससँग सम्बन्धित छ, त्यो पनि तपाईँको उतापट्टि तपाईँको नासोको थर्ड पेपरको जुन प्रशासनमा तपाईँले चाहिँ जुन त्यो जुन डबल अकाउन्टिङ सिस्टमको कुरा छ होइन, गभर्मेन्ट अकाउन्टिङको कुराहरू छ, केही कुरा तपाईँको त्यहाँ पनि मिल्छ तपाईँलाई, त्यो पनि मिल्छ चाहिँ।
उम्। सर, यो छ नि यसमा के भन्छ यो सिलेबसमा नि पुरै त्यो लेखाको छुट्टै अनि त्यस पछाडि परराष्ट्रको छुट्टै त्यस्तो टाइपको हुने रहेछ पनि।
हजुर हजुर ओ त्यस्तै हुन्छ तपाईँको चाहिँ, त्यस्तै हुन्छ।
थर्ड पेपरमा गएर छुट्टिने हो नि त।
थर्ड पेपरमा अलग अलग हुन्छ है।
उम्, उम्।
म तपाईँलाई देखाउँछु ल एकछिन ल। तपाईँको नासु पढेको धेरै सजिलो हुन्छ है खरिदारको, किन तपाईँ आत्तिनुहुन्छ? आत्तिनु चाहिँ भएन, त्यो मात्र हो है।
यस्तो भयो कि सर, पहिला जब पनि गरिन्थ्यो अनि अब लाइक सेक्योर छ जस्तो लाग्थ्यो नि त, अहिले जब पनि छैन अनि पढाइ पनि पास भएन अनि कस्तो होपलेस हुँदो रहेछ कि।
पढाइको लागि त अब यस्तो छ, अब यहाँ धेरै कुरा छ। अब अहिले म तपाईँलाई के भन्नु यो कुराहरू होइन, कहिलेकाहीँ कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ अब अलिकति म फेरि अलिकति अलिक फरक तरिकाले यो कुरालाई लिन्छु होइन। जस्तो हजुरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओके, तपाईँको यदि तपाईँ सरकारी जागिर खान पर्ने छ, त्यो तपाईँको चाहिँ टाइमिङ आएको हो भने तपाईँ सबै कुरा छोडेर आउनुहुन्छ कि यहाँ, ठिक छ। र तपाईँको चाहिँ अब सपोज यो टाइम तपाईँको चाहिँ अबको 1-2 वर्ष तपाईँको चाहिँ ठ्याक्क तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दा जागिर खान सक्नुहुन्छ भने यही टाइममा तपाईँले मिहिनेत पनि गर्नुहुन्छ, निकाल्नु पनि हुन्छ। मेरो एउटा मामा हुनुहुन्छ होइन, उहाँले पनि एमएससी भ्याउनु भएको हो, भ्याउनु चाहिँ होइन, एमएससी भ्याउनु भयो, एमएससी भएपछि अफिसर तयारी गर्नुभयो, अफिसरमा निकाल्नु भएन, निस्केन उहाँको। अनि ननिस्केपछि उहाँले के गर्नुभयो त भन्दा चाहिँ उहाँले चाहिँ त्यसपछि तपाईँको चाहिँ खर्दाको इक्जाम दिनुभयो कि। अनि त्यो बेलामा चाहिँ खर्दामा चाहिँ सेकेन्ड पेपरमा चाहिँ म्याथ र साइन्स थियो कि, अहिले पो चेन्ज भएको त 3 वर्ष भयो, 3 वर्ष अगाडिको कुरा गर्दैछु।
उम्,
अनि म्याथ साइन्समा चाहिँ उहाँले त राम्रो गर्नुहुन्छ साइन्स पढेको, त्यसमा मार्क्स धेरै ल्याउनु भयो, जसले गर्दा के त भन्दा थर्ड पेपर त तपाईँको चाहिँ नेपालको भूगोलसँग सम्बन्धित थियो, थोरै तपाईँको चाहिँ रोगहरूसँग सम्बन्धित थियो होइन, थोरै तपाईँको चाहिँ कानुनसँग सम्बन्धित थियो। त्यो जस्ट तपाईँको थर्ड पेपर त जस्ट तपाईँको चाहिँ एभरेज मार्क्सलाई पास पनि भयो भने चाहिँ उहाँले फर्स्ट पेपरको आइक्युजीके, त्यतिखेर आइक्युजीको मार्क्स पनि जोडिन्थ्यो। अनि सँगसँगै तपाईँको के थियो भन्दा सेकेन्ड पेपरमा म्याथ र साइन्स थियो, त्यसमा उहाँले राम्रो मार्क्स ल्याउनु भयो। त्यो ल्याएर तपाईँको चाहिँ खर्दामा नाम निकाल्नु भयो पहिलो वर्ष, तयारी गरेको पहिलो वर्ष। अनि नेक्स्ट इयरमा उहाँले फेरि सेक्सन अफिसर नाम निकाल्नु भयो कि, त्यो चिज हुन्छ।
उम्।
त्यो भएर अब तपाईँहरू यहाँ जो साथीहरू अब अहिले यहाँ तपाईँले यो तपाईँले नाम यहाँ हेर्नु त, यो तपाईँले पढिसक्नु भएको छ, हेर्नुहोस् है म्याम, यो तपाईँले पढिसक्नु भएको छ, यो पनि तपाईँले यसमा पनि तपाईँको आदि तपाईँको पोर्सन पढिसक्नु भएको छ, यो तपाईँले आफै गर्न सकिहाल्नुहुन्छ, बिएससीबाट केही छैन।
त्यही मलाई नि मलाई पनि कस्तो होपलेस भइरहेको थियो, अनि मैले सानोबाट स्टार्ट गरौँ भनेर। हजुर।
यो लेखा प्रणाली र आर्थिक प्रशासन तपाईँले पढिसक्नु भएको छ मोटामोटी, यसको कुराहरू तपाईँको नासमा पढ्नु भएको छ थर्ड पेपरमा।
यो थियो अँ छ।
भनेपछि तपाईँले पढ्नेको चाहिँ सार्वजनिक सेवा व्यवस्थापन र यो कानुन न्याय सम्बन्धी यो चाहिँ बिल्कुल नयाँ हो कि, यो चाहिँ यसको पनि केही एक दुई टपिक त उतापट्टि पढ्नु भएको छ, जस्तै निजामती त कर्मचारीहरूको तपाईँको चाहिँ बिदाको कुराहरू, पदपूर्तिको कुराहरू होइन, बढुवाको कुराहरू छ, के के कुराहरू तपाईँले पढ्नुहुन्छ यसमा। भनेपछि केही त कुरा अलरेडी पढिसक्नु भएको छ भनेपछि यसको छुच्चो तपाईँले अलिअलि थाहा छ, मोटामोटी थाहा छ, यो बिल्कुल नयाँ पढ्नुपर्छ र अर्को चाहिँ यो नयाँ पढ्नुपर्छ म्याथ चाहिँ। भनेपछि त बाँकी त तपाईँको त मोटामोटी नासु र खर्दाको लगभग मिल्छ त कुराहरू। भनेपछि तपाईँहरू नासु पढ्नुभएको त यसपालि त खर्दामा यसो पनि नाम निकाल्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू अब यसको छुट्टै बुक पाउँछ, यसको बुक पाउँछ छुट्टै, बिएलएलबीमा गएर यहाँ यसको सिलेबस हेरेर हेर्नु होला, ठ्याक्कै तपाईँको चाहिँ त्यो मिल्ने किताब पाउँछ एकाडेमीको, त्यो ल्याएर तपाईँले इङ्ग्लिस मिडियम पढ्न सक्नुहुन्छ।
तर त्यस्तो मजाले पढेको छैन। हजुर।
यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ, बिपिए ब्याचलर इन पब्लिक एडमिनिस्ट्रेसनको तपाईँको जुन एउटा जनप्रशासन क्याम्पस छ उसमा बल्खुमा, त्यसको त्यहाँ तपाईँको चाहिँ इङ्ग्लिस मिडियम पढाइ हुन्छ ब्याचलरमा, त्यहाँ तपाईँले यो सार्वजनिक सेवा व्यवस्थापनको छुट्टै तपाईँले एउटा बुकै हुन्छ, त्यो बुक ल्याएर पढ्न सक्नुहुन्छ।
उम्,
अलिकति मिहिनेत गर्नुभयो भने त कभर पनि हुन्छ। होइन म नेपाली पनि गर्न सक्छु भन्नुहुन्छ भने आउनुहोस्, हामीसँग जोइन गर्नुहोस्, ठिक छ, हामी तपाईँलाई पढाउँछौँ।
त्यो चाहिँ सोच्नुपर्छ।
ल ठिक छ,
Thank you sir, म त कस्तो क्लुलेस भइरहेको थिएँ।
ठिक छ, thank you so much आउनुभयो क्लासमा है। ल केही छैन, अरू को को हुनुहुन्छ खै?
हजुर।
एक दुईवटा साथीहरू। सन्ध्याजी के छ तपाईँको हालखबर ल भन्नु त, तपाईँ त पहिल्यै हामीसँग पढ्नु भएको स्टुडेन्ट हो, के छ ल भन्नु त? म तपाईँलाई यहाँ एउटा सोध्छु, के सोध्छु भन्दाखेरि चाहिँ तपाईँलाई सोध्छु म, ठिक छ। अब भ्रष्टाचारको तपाईँको त के त भन्दा आज अहिले तपाईँको चेन्ज पनि भएको अरे होइन, ऐन पनि चेन्ज भएको छ। तपाईँलाई क्लास पनि भनेको थिएँ नासुको क्लासमा, भ्रष्टाचारसँग सम्बन्धित तपाईँलाई चाहिँ 10 मार्क्स एउटा क्वेसन स्योर आउँछ, पढ्नुहोस् र राम्रोसँग त्यो टपिकलाई भनेर क्वेसन सरले तपाईँलाई चाहिँ मोडिफाइड नोट पनि दिनुभएको थियो, 10 मार्क्सको क्वेसन पनि आएको थियो नासुमा भने सायद तपाईँलाई यो पटक तपाईँ चाहिँ भ्रष्टाचार तपाईँको चाहिँ नियन्त्रणको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको चाहिँ भूमिका के छ, अलिक चेन्ज भएको कुराहरूलाई जोडेर तपाईँलाई चाहिँ यहाँबाट पनि तपाईँलाई एउटा प्रश्न आउन सक्छ। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित तपाईँलाई चाहिँ कि त 5 मार्क्समा कि 10 मार्क्समा क्वेसन स्योर तपाईँलाई आउन सक्छ यो पटक खर्दारमा। भनेपछि यसलाई तपाईँ राम्रोसँग पढ्नु पऱ्यो, अपडेटेडलाई पढ्नु पऱ्यो है तपाईँले, त्यो हेर्नु होला। अर्को के छ तपाईँको चाहिँ, अर्को तपाईँको चाहिँ के त, अब अर्को तपाईँको के त महालेखा परीक्षाको कुराहरू छ। र महालेखा परीक्षाको बारेमा के थाहा छ भन्नु त ल मलाई, ल कसले भन्नुहुन्छ ल, कति पढ्नु भएको छ, के के भन्नुहुन्छ यसको बारेमा के थाहा छ भनेर सोध्यो भने महालेखा परीक्षाको बारे यसको चाहिँ तपाईँको के भन्छ तपाईँको चाहिँ भन्दा यसको परिचय दिनुहोस् भनेर तपाईँ 5 मार्क्स आयो भने तपाईँले के के भन्नुहुन्छ ल, त्यस सर तपाईँले के लेख्नुहुन्छ ल भन्नुहोस् मलाई एकचोटि।
यसको अब सर अब सार्वजनिक निकालेर राखेको लेखाको परीक्षण गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको समग्र कार्य चाहिँ महालेखा परीक्षाले गर्दछ होइन। अब यसको प्रमुख उद्देश्य भनेको सरकारी कोषको सदुपयोग गर्नु त हिनामिना हुन नदिनु रहेको हुन्छ। मलाई यस्तो यसलाई चाहिँ यसरी समग्र मिलाएर।
5 मार्क्स सोध्छ कि 5 मार्क्स तपाईँले के लेख्नुहुन्छ पोइन्टहरू त भन्नु न मलाई। अरू के के लेख्नुहुन्छ? यो ठिक छ, यहाँसम्म ठिक छ, अरू पनि लेख्नु पऱ्यो नि त,
अब यसको स्थापना 2016 असार 15 गते भएको थियो अथवा 2016 असार 15मा चाहिँ यसको स्थापना भएको थियो। यसको प्रमुख उद्देश्य भनेको यो अब वर्तमान नेपालको संविधानको भाग 22 धारा 240 र 41मा यसका चाहिँ गठन र काम कर्तव्यबारे उल्लेख गरिएको छ। यहाँसम्म चाहिँ
अरू अझै लेख्नुपर्छ, पुगेन अझै। यसको परिचय दिनुहोस् भनेपछि परिचयमा तपाईँले के के कुरा हान्नु लेख्नुपर्छ भन्ने कुरा सम्झिनुहोस् न तपाईँले।
त्यसको लागि अलिक पढ्नु पर्यो अलि।
अब यसमा तपाईँको चाहिँ अब यसमा यसको प्रमुख होइन अध्यक्ष सनुवा आयुक्त को छन्, त्यो अध्यक्षको अपोइन्टमेन्टको कुरा होला, उनीहरूको कार्यकाल कति 6 वर्षको अपोइन्टमेन्ट भएपछि तपाईँको चाहिँ 6 वर्षको उनीहरूको चाहिँ कार्यकाल हुन्छ, त्यो कुरा तपाईँले उल्लेख गर्नुपर्छ होइन र?
नेपालमा एकजना महालेखा परीक्षक रहनेछ व्यवस्था जसको कार्यकाल नियुक्तिको मिति 6 वर्षको रहनेछ।
अनि उस हो हो यो कुरा लेख्नु पऱ्यो नि त तपाईँको परिचय दिएपछि त।
यो त लेख्न पाएँ। ए हस्।
काम कर्तव्यलाई एक दुईवटा तपाईँले सक्नुहुन्छ त्यो पनि जोडिदिनुहोस् किन परिचय भनेर 5 मार्क्स दिएछ भने तपाईँले त जस्ट त्यस्तो भने के मात्र लेखेर भएन नि त होइन, सबै कुरा लेख्नु पर्यो। अब यहाँ हेर्नु त परिचय भने त्यो के लेख्नुपर्छ, यही कुरा त हो। तपाईँले पढ्नु त पढ्नुहुन्छ भनेपछि अब पढेको कुरालाई कसरी हामी इक्जाम ओरिएन्टेड भएर चाहिँ लेख्ने, त्यो लेख्ने चाहिँ अब हामीले विकास गर्नु पऱ्यो कि। तपाईँको यहाँ हेर्नुहोस् त, फर्स्टमा तपाईँले भन्नुभएको कुरै छ यहाँ के छ तपाईँको चाहिँ सार्वजनिक निकायको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन गर्ने उद्देश्यले स्थापित कार्यालय के हो त, कार्यालयलाई के हो त हामी महालेखा परीक्षकको कार्यालय भन्छौँ भन्ने कुरा छ। त्यो भनेपछि यसको चाहिँ कहिले तपाईँको चाहिँ यो तपाईँको चाहिँ यसको चाहिँ स्थापना भयो, त्यो भनेपछि त्यसको चाहिँ स्थापना आयो 2016 साल असार 14 गते 15 गते। अब यो असार 15 गते कन्ट्रोल भने विगतसम्म तपाईँको 2016 सालमा तपाईँको स्थापना भयो भन्दा नि केही फरक पर्दैन, बुझ्नुभयो? त्यो तपाईँलाई इनकेस तपाईँको त्यो जुन ठ्याक्कै डेट तपाईँलाई एक्जाम बिर्सिनु भयो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ। तर के छ भन्दा संविधान तपाईँको 2015 बमोजिम हो, यो पनि तपाईँले आउँछ लेख्नु होला, नभए यो कुरा नलेख्नुहोस् भन्ने कुरा हो। अब यसले के गर्छ त भन्दा तपाईँको चाहिँ यसको उद्देश्यसँग सम्बन्धित कुरा, यसको उद्देश्य के हो त, यो स्थापना गर्ने, यो कार्यालय तपाईँको चाहिँ स्थापना गर्नुको उद्देश्य के हो त भन्दा सार्वजनिक आर्थिक कारोबारको चाहिँ नियमितता, मितव्ययता, कार्यदक्षता, प्रभावकारिता चाहिँ हो। यो तपाईँको के हो भन्दा किवर्ड्स हो कि हो। यस्तो किवर्ड्स तपाईँले चाहिँ हेर्नु पर्यो, याद गर्नुपर्छ, यो ट्याक्कै आउनुपर्छ। नियमितता, मितव्ययता भनेको इकोनोमिक कुरा भयो, कार्यदक्षता भयो, प्रभावकारिता, इफेक्टिभनेस चाहिँ यो कुरा तपाईँले धेरै ठाउँमा तपाईँ लेख्नुहुन्छ क्या। त्यही भएर यस्ता यस्ता किवर्ड्सहरूलाई तपाईँले चाहिँ डायरीमा बनाएर
त्यही निमिका त्यही सर, त्यही निमिका परौ त्यो छ नि, त्यसको निमिका परौ हो, त्यही चाहिँ नियन्त्रण गर्ने भने त्यही लेख्दै हुन्छ। निमिका परौ भने पाँचवटा छ नि हाम्रो सिद्धान्त लेखा परीक्षक।
हो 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 यो भनेको तपाईँको किवर्ड्स हो।
त्यही
यो किवर्ड्सलाई लेख्नुभयो भने तपाईँको चाहिँ लेखन चाहिँ अलिक अरूभन्दा अलिक स्ट्यान्डर्ड बन्छ क्या सर, बुझ्नुभयो?
यस।
यो धेरै ठाउँमा तपाईँको काम लाग्छ यो। त्यही भएर यो मितव्ययता, कार्यदक्षता, प्रभावकारिता हासिल गर्न भनेर कति ठाउँमा तपाईँले पढ्नुहुन्छ नि, कार्यालय व्यवस्थापन हेर्नु त्यहाँ हरेकको चाहिँ यो किन गरिन्छ, यसको उद्देश्य के हो त भन्दा कार्य सम्पादनमा प्रभावकारिता ल्याउनलाई होइन, तपाईँको चाहिँ त्यसको चाहिँ कस्ट कम भनेको मितव्ययिता गर्नको लागि होइन, इकोनोमिकली तपाईँको चाहिँ त्यसलाई त्यो गर्नलाई, स्रोत र समयको बचत गर्नलाई, स्रोत र साधनको समय र साधनको बचत गर्नलाई भन्दाको यी टाइपको कुराहरू छ नि त होइन।
यो सर एउटा कुरा थियो, महालेखा परीक्षकले लेखा परीक्षा गर्दा लिने आधार पनि यिनलाई पाँचवटा व्याख्या गर्दै हुन्छ।
मूल्याङ्कन होइन नि, त्यसको तपाईँको अरू कुराहरू छ त्यसमा।
यसमा ऐन कानुन प्लस पहिला ऐन संविधान ऐन अनि बजेटदेखि लिएर अनि यो अहिले यही चाहिँ पाँचवटा चाहिँ लेख्दा हुन्छ।
तपाईँले परिचय भनेर आयो भने सबैभन्दा पहिला मैले तपाईँलाई भन्छु, अस्ति हिजो नि भनेको थिएँ, कुनै पनि सब्जेक्ट, कुनै पनि टपिकको तपाईँको कुनै पनि केही पनि कुरा सोध्छ भने त्यसले तपाईँले पहिला सुरुमा दुई लाइनको परिभाषा दिनुपर्छ भनेको छु। भनेपछि हरेकको तपाईँले परिभाषा याद गर्नै पर्यो होइन। भनेपछि तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो वा त्यसको चाहिँ उद्देश्य के गर्नलाई त्यो स्थापना भएको, त्यस्तै तपाईँको चाहिँ महालेखा परीक्षकको बारेमा यो किन वा यो कार्यालय चाहिँ कसलाई चाहिँ भन्छ भन्ने कुरा तपाईँले यो त सुरुमा थाहा हुनै पर्यो। पहिला सबभन्दा पहिला त्यो कुरा उल्लेख गरेको, त्यसै तपाईँको यसको स्थापना कहाँ कहिले भयो भन्ने कुरा छ। अनि स्थापना यो भएपछि अनि यसको उद्देश्य चाहिँ के हो होइन, त्यसै तपाईँले उद्देश्यलाई लेख्नुहुन्छ, ठिक छ। यो भनेको पहिला परिभाषा दिनुभयो, त्यसपछि तपाईँको स्थापना कुरा आयो, त्यसपछि तपाईँले चाहिँ उद्देश्य दिनुभयो। अब उद्देश्य दिएपछि अब बाँकी अरू के छ भन्दाखेरि थोरै तपाईँले काम कुराहरूलाई यसको चाहिँ गठन प्रक्रियाको कुरा तपाईँले थोरै जोडिन सक्नुहुन्छ क्या परिचयमा। भनेपछि तपाईँको यहाँ हेर्नुभयो भने के छ भन्दा तपाईँको के छ भन्दा अब संविधानको धारा तपाईँको चाहिँ अघि भनिहाल्नुभयो, धारा 22मा तपाईँको के छ भन्दा भाग 22मा धारा तपाईँको चाहिँ 40 41मा के त यसको के त यो सम्बन्धी महालेखा परीक्षा सम्बन्धी तपाईँको के त यसको काम कर्तव्य र अधिकारको बारेमा चाहिँ के त लेखेको छ भन्नुभयो।
गठन जस्तो
यो पोइन्ट पनि लेख्नै पर्यो तपाईँले, किनकि यसलाई त दिएको त यो धारा तपाईँको चाहिँ 240 र 41 हो नि त, त्यहाँ छ नि त यसको बारेमा। भनेपछि संविधानको भाग 22 र धारा 240 41लाई यो त कोट गर्नै पर्यो।
240 41।
अनि यो गएपछि के त भन्दा अब नेपालमा त एउटा मात्र छ यो थाहा छ। यसले तपाईँको चाहिँ के गर्छ भन्दा यसले के अब यो कसरी हुन्छ भन्दा राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकको के त नियुक्ति गर्ने व्यवस्था रहेको छ। यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। अब नियुक्ति भइसकेपछि के हुन्छ भन्दा उसको कार्य के त पदावधि कति हुन्छ त 6 वर्षको हुन्छ। अन्त तपाईँले यसरी लेख्नुभयो भने यसरी तपाईँको चाहिँ क्रोनोलोजिकली तपाईँको चाहिँ यता एउटा फ्लोमा लेख्नु पर्यो कि पहिला तपाईँले परिचय दिनुभयो, त्यसको स्थापनाको समय लेखिदिनु भयो, त्यसपछि तपाईँको त्यो किन के को उद्देश्यले तपाईँको त्यो होइन स्थापना गर्यो त्यो कुरा भन्नुभयो। अनि त्यसपछि त्यसको संविधानको धारा होइन भाग र धारा कुन कुनमा तपाईँको त्यसको बारेमा उल्लेख गरेको त्यो कुरा लेख्नुभयो। त्यसपछि अनि त्यो कसरी गठन हुन्छ त भन्दा राष्ट्रपतिले चाहिँ संवैधानिक परिषदको सिफारिसमा के गर्छ त महालेखाको तपाईँको चाहिँ महालेखाको परीक्षकको चाहिँ के भन्छ तपाईँको चाहिँ होइन महालेखा परीक्षकको चाहिँ नियुक्ति गर्छ र नियुक्ति भएपछि के भन्दा उसको 6 वर्षको चाहिँ कार्यकाल हुन्छ भनेर ठक्क यसरी तपाईँले फ्लोमा लेख्नुपर्छ क्या। यो कुरा सबैको यही हो, प्रोसेस चाहिँ यो होइन।
सर एउटा यो एउटा कमन बुलेट के जस्तै हाम्रा यो 13वटा संवैधानिक निकायहरू छन् नि, जस्तै यो संविधानको धारा 294 भयो भने राष्ट्रपतिसँग पेश गर्ने वार्षिक गति हाम्रा गरेका काम कारबाही छन् नि ती गतिविधिहरू त्यो लेख्न मिल्यो सबैमा कमन।
हजुर त्यो त तपाईँले हेर्नै पर्छ, मैले ठ्याक्कै त हेरेको छैन, त्यो चाहिँ हेरेको छैन, त्यो चाहिँ हेर्नुपर्छ।
294 बमोजिम
जस्तो तपाईँले यहाँ तपाईँको धेरैमा तपाईँको कमन के छ भन्दा तपाईँको चाहिँ महाअभियोगको कुरा छ क्या होइन, धारा 101 को चाहिँ महाअभियोगको कुरा तपाईँले सबैमा लेख्न सक्नुहुन्छ।
प्रायः जो कमन बुलेट।
तपाईँ यहाँ हेर्नुभयो भने हरेकको तपाईँको उसमा तपाईँले के भेट्नुहुन्छ भन्दा होइन निलम्बन हुने कुरामा हेर्नुभयो भने तपाईँको यहाँ तपाईँले देख्नुहुन्छ, यसमा हेर्छु म ल भर्खरको छ है, ल हेर्नु त एउटा त्यो सोध्छ।
हजुर।
अर्को चाहिँ तपाईँको क्वालिफिकेसन कस्तो कस्तो अवस्थामा तपाईँको हुन्छ ल हेर्नु त, यहाँ हेर्नु भने यो पोइन्टहरूको तपाईँले याद गर्ने कुरा हो, सबैमा तपाईँको चाहिँ यही नै काम लाग्छ। ल हेर्नु त, यति हेर्नु ल, हेर्नु त, यो पोइन्ट तपाईँले सबैले याद गर्नुपर्ने। यसमा तपाईँले याद गर्नुपर्ने कुरा भनेको के त भन्दा, ल आज यो खास तपाईँलाई मैले भोलि युज गर्छु है, डिस्कस गराउँछु भन्ने कुरा हो। तपाईँ सबैले पढेर आउनु पऱ्यो, को कोलाई याद हुन्छ म चेक गर्छु ल भोलि। मैले के गरिरहेको छु यो पोइन्ट है सबै साथीहरू हेर्नु त, एउटा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, यो भनेको साउन्ड माइन्ड भएको मान्छेले हो कि। अघि सरले चाहिँ यस्तो यस्तो भएर चाहिँ काम गर्न नसक्ने, मानसिक सन्तुलन खराब भएमा अनि राष्ट्रपति समक्ष चाहिँ लिखित राजीनामा दियो भने तपाईँले त्यो कुरालाई कन्ट्राडिक्ट गर्नुभयो, त्यो होइन। एउटा चाहिँ इच्छा, आफ्नै इच्छाले चाहिँ स्वयं अब म काम गर्न मन छैन भन्दाखेरि उसले के गर्छ भन्दा राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा उस तपाईँको चाहिँ आयुक्तलाई के भन्छ भन्दा तपाईँको चाहिँ के भन्छ भन्दा तिनीहरूलाई चाहिँ हटाइन्छ हो। अर्को एउटा 65 वर्ष पुरा भयो, यो पनि सबैमा कमन यही नै छ। अर्को निजको विरुद्ध धारा 101 बमोजिम के छ भन्दा महाअभियोग प्रस्ताव पारित भएमा हो। यही कुरा तपाईँले लेख्नु पर्यो कि अरू लेख्नु भएन, बुझ्नुभयो? धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भएमा त्यो मान्छे निलम्बन हुन्छ। अब कहिलेकाहीँ तपाईँको चाहिँ के त भन्दा विभागीय कारबाही भनेर मैले अस्ति भने ठ्याक्कै त्यही तपाईँको चाहिँ आएको थियो। अब विभागीय कारबाही भन्ने गर्ने भने तपाईँको चाहिँ त्यहाँ सबै सार्वजनिक सेवामा पढ्नु चाहिँ अब विभागीय कारबाहीमा के के हुन्छ त भनेर सोधिन्छ क्या, आएको पनि छ इक्जाममा, भने त्यो तपाईँले पढ्नु पर्यो। अब महाअभियोग कस्तो कस्तो अवस्थामा तपाईँको महाअभियोग प्रस्ताव पारित हुन्छ भनेर कुरा तपाईँलाई सोधिन सक्छ कि। पछि यो तपाईँले अझ डिटेल जानु पर्यो नि त कानुनको उसमा, सायद तपाईँको लतिर छ, उतापट्टि पढ्नुपर्छ होला, फौजदारी मुद्दाको कुराहरू छ के के पढ्नुहुन्छ नि तपाईँले उतापट्टि कानुनमा, त्यहाँ तपाईँको छ। अर्को तपाईँले हेर्नु पऱ्यो त, अब अर्को तपाईँको चाहिँ शारीरिक वा मानसिक अस्वस्थताको कारणले गर्दा चाहिँ सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भने के गर्नुपर्छ भन्दा संवैधानिक परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले के गर्नुपर्छ, पदमुक्त गर्नु पऱ्यो कि उसलाई। यो भयो भने चाहिँ उसले राजीनामा दिने होइन कि, बुझ्नुभयो? उसको त आफ्नै साउन्ड माइन्ड हुँदाखेरि नै होइन, काम गर्न सक्ने अवस्था हुँदाखेरि उसलाई चाहिँ काम गर्न मन लागेको अवस्थामा चाहिँ राष्ट्रपति समक्ष चाहिँ निजी तपाईँको लिखित राजीनामा दिएमा भनेर, राजीनामा दियो भने त लिखित राजीनामा हुनु पर्यो, ओरली पनि हुनसक्छ नि त, लिखित हुनु पर्यो त, यो कुरा गर्नु पर्यो। अनि अर्को चाहिँ राष्ट्रपतिले चाहिँ के गर्छ भन्दा तपाईँको चाहिँ यो मान्छे चाहिँ काम गर्न सक्दैन है, यसको मानसिक रूपमा वा शारीरिक रूपमा चाहिँ अस्वस्थ छ भन्ने तरिकाले चाहिँ संवैधानिक परिषदको सिफारिसमा चाहिँ के गर्छ त राष्ट्रपतिले चाहिँ पदमुक्त गरेमा भनेर लेख्नु पर्यो कि यसरी। र अर्को चाहिँ निजको मृत्यु भएमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यो पाँचवटा पोइन्ट याद गर्नुहोस् त, यो सबमा त्यही त छ। सबैको तपाईँको चाहिँ सङ्गठनमा तपाईँको चाहिँ उनीहरूलाई चाहिँ हटाउने होइन, कस्तो कस्तो अवस्थामा चाहिँ पद रिक्त हुने, कसको त प्रमुख आयुक्त र आयुक्तको चाहिँ पद रिक्त हुने अवस्था के के हुन् भनेर तपाईँले पाँचमा सोध्छ कि, सोद्धा तपाईँले यही पोइन्ट लेख्ने हो कि, एउटा यो पोइन्ट छ पाँचमा सोध्ने।
एउटै छ सर।
अर्को के छ त भन्दा कस्तो कस्तो क्राइटेरिया मिट गर्नेलाई चाहिँ तपाईँको चाहिँ प्रमुख आयुक्त र आयुक्तको रूपमा चाहिँ के त नियुक्ति गरिन्छ भनेर सोधेको छ। फेरि त्यो हेर्ने हो पाँचमा, त्यो मात्रै एउटा आउँछ। अनि अर्को चाहिँ काम कर्तव्य र अधिकार भन्ने बित्तिकै अब त्यसको चाहिँ हरेकको आफ्नै छ, अब त्यसलाई अलिकति तपाईँको अलिकति पढ्न पनि गाह्रो होला, अब त्यसलाई त्यही अनुसारले पढ्नुपर्छ तपाईँले है। यो गर्नुभयो भने तपाईँले 15 एउटा 10 मार्क्सको तपाईँले कभर गर्नुहुन्छ क्वेसन, अर्को 5 मार्क्सको कभर गर्नुहुन्छ, ठिक छ। यो तपाईँलाई मैले यहाँ पढाउँछु, तपाईँलाई म सर र ओभरअल यसरी चाहिँ हेर्नुहोस् है भन्दा तरिकाले चाहिँ गर्ने कुरा हो। जस्तो पढ्ने तपाईँ आफैले हेर्नु, यो कुरा के बुझ्नुहोस् भन्दा सरहरू यहाँ आएर जतिसुकै घाँटी फुट्ने गरी कराए पनि जे गरे पनि केही हुनेवाला छैन होइन, पढ्ने स्वयं तपाईँ आफैले हो। तर तपाईँले पढ्नलाई चाहिँ अलिकति इजी हामीले गरिदिने हो कि, गाइड गरिदिने हो कि, हो यो चिजलाई हेर्नुहोस् है यसरी आउँछ, यसै कुराहरूलाई चाहिँ तपाईँले चाहिँ कलेक्ट गर्नुहोस् भन्दाखेरि हामी सबैले त्यसरी गाइड गर्ने हो कि। त्यो भएर फ्याकल्टीले त गाइड त गर्ने हो, पढ्ने तपाईँ स्वयं आफैले हो है। त्यही भएर चाहिँ पढ्ने तपाईँ आफैले राम्रोसँग पढ्नुहोस्, भिडियो छ तपाईँलाई पढ्नलाई, नोट्स दिएको छौँ होइन। कुनै कुनै तपाईँ सेसन त दुईवटा दुईवटा सरको छ हेर्नु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। फेरि तपाईँलाई अब फेरि उहाँहरू आउँदै हुन्छ, तपाईँलाई फेरि तपाईँ चाहिँ त्यो ओभरअल टपिकलाई चाहिँ कभर गर्ने तरिकाले क्वेसन्सहरू पढाउनलाई होइन। भनेपछि अब त हामी के गर्छौँ भन्दा टपिकलाई पनि रिभाइज गर्छौँ, कन्टेन्टलाई पनि, र सँगसँगै के गर्छौँ त लेख्ने, कति लेख्ने भन्ने कुराहरू र कसरी लेख्ने भन्ने कुरा हामी अब सिक्ने हो कि। तपाईँलाई आउँछ, थाहा छ, पढ्नु भएको छ, तर त्यो जानेको नलेजलाई कसरी इक्जाममा हामी प्रस्तुतिकरण गर्ने तपाईँलाई थाहा छैन नि त। हो त्यो चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउनलाई चाहिँ हामीले यो क्लास राखिरहेको हो कि ब्रह्मास्त्र क्लास चाहिँ। ब्रह्मास्त्र बनाएको छ, फेरि तपाईँको त्यही टपिक ल्याएर पुरै तपाईँको भाषण दिएर त के मजा आएर पढेको होइन, त्यो त तपाईँलाई अलरेडी थाहा छ त। किताब पढ्नु तपाईँले त्योभन्दा राम्रोसँग बुझ्नुहुन्छ त, अनि तपाईँले जुन किताब पढेर बुझ्नुहुन्छ त्यही कुरा हामीले पढाएर काम त छैन नि। भनेपछि त्योभन्दा फरक तरिकाले तपाईँलाई चाहिँ लेखाउन सिक्नु पऱ्यो नि त, त्यो लेख्न सक्ने चाहिँ तपाईँलाई बनाउनु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो उद्देश्य हो के यो ब्रह्मास्त्रको है। सो तपाईँहरूको भोलि अब हामी अझै केही हेर्छौँ, जस्तै लेखाको नि म तपाईँलाई केही कुराहरू सर्टेन टपिकहरूलाई, अनि यो भ्यालु एडेड ट्याक्सको छ, भ्याटको छ, इन्कम ट्याक्सको छ होइन, त्यसलाई पनि हामी हेर्छौँ। रेन्डम टपिकहरू सेक्सन वाइज जान्छौँ, तपाईँहरूको कसरी तयारी भएको छ होइन, त्यसलाई कसरी पढ्नुहुन्छ, के के कुरालाई जोडेर पढ्ने कुराहरू तपाईँले त म यो हप्तामा चाहिँ यसो हेरेर तपाईँलाई म गाइड गर्छु। बाँकी फेरि अर्को हप्ता म्याथको आउनुहुन्छ सर, त्यसपछि तपाईँलाई चाहिँ कुशल सर आउनुहुन्छ, कुशल सरले तपाईँलाई क्वेसन रेडी गर्दै हुन्छ तपाईँको लागि। त्यो क्वेसनहरू तपाईँलाई हामी प्रोभाइड गर्छौँ टेलिग्राममा, तपाईँहरू मजाले लेखेर आउनुहोस्। अनि क्लासमा तपाईँको एन्सर पनि पठाउनुहोस् तपाईँले पिडिएफ फाइल, त्यसलाई हामी डिस्प्ले गरेर तपाईँको लेखन चाहिँ कस्तो छ त, तपाईँको स्ट्रेन्थ र विकनेसलाई हामी तपाईँलाई चाहिँ देखाउँछौँ है। ल, मेरो फेरि अर्को क्लास छ 8 बजे, गाह्रो छ है, हिजो पनि डिलेट भइसक्यो, सो आज पनि लेट हुनसक्छ। सो म चाहिँ आजलाई बिदा हुन्छु, भोलि हामी यो टपिकलाई सुरु गर्छौँ। तपाईँ सबैजना एकचोटि यो जति पनि छ सङ्गठनको काम कर्तव्य अधिकार सबै पढेर याद गर्ने प्रयास गर्नु होला। म तपाईँलाई सरस्वती रिभाइज गराउँछु भोलिको सेसनमा है। ल, आजलाई हामी यति नै गर्छौँ।